हो, मोल कन्सेप्ट स्टार्ट। ल सुरु गरौँ। लेख मोल कन्सेप्ट, लेख we know that 1 mole भनेको molecular weight expressed in gram or 6.02 into 10 to the power 23 molecules or atoms or ions or 22.4 liters gaseous volume at NTP अथवा STP अथवा 22400 mm। Question number 8. 1.6 gram methane has number of electrons. 1.6 gram methane has number of electrons. Option A. 6.02 into 10 to the power 21. 6.02 into 10 to the power 22. 6.02 into 10 to the power 23. 6.02 into 10 to the power 24. ल, यो क्वेसन मैले दिएर सबलाई पठाएको थिएँ, एक्सप्लेन गर्छु नेक्स्ट क्लासमा भनेको थिएँ। 30 सेकेन्ड टाइम भयो, ट्राई गर त। जो नयाँ होला, भर्खर जोइन गरेको, त्यसको लागि टाइम भयो 1 मिनट। सर हजुरको नेमसँग के मतलब गर्छ केटाकेटीहरू, पढाइ गर न। ठिक छ, म नेम पनि भनौँला के हो। पूर्व श्रेष्ठ एमकेजे सर भनिसक्यो। ल अब सिरियस भइहाल, च्याट बन्द। जब च्याट बन्द भन्छु च्याट बन्द गर्नु होला, नत्र फेरि गाली खान्छ। नत्र हेर तिमी इमान्दार बन, 384 जना तिमीहरू अहिले छौ क्लास, सबैको आन्सर दिन मिल्दैन। अब तिमीले अन्नेसरी च्याट गर्छौ त म च्याट हेर्न बन्द गरिदिन्छु, थोथो तरिकाले पढाइदिन्छु। पढ्नेलाई दह्रो पढाउनु पर्छ। मैले सबलाई क्वेसन दिएको छु नि त, फोन नम्बर दिएको छु, भाइबरमा सोध्न मिल्छ, डाइरेक्ट फोन गरेर सोध्छ, भिडियो कल गरेर सोध्छ। पढ्नेलाई मैले पढायो भने मलाई केही घाटा हुँदैन, किन झन् मेरो इन्टिग्रेसन हुन्छ, झन् बढ्छ, झन् प्र्याक्टिस भइरहन्छ। तर पिएको क्लास बाहेक त कसैले अब सिकाइदिन्छु भन्छ र भन्दैन नि त। राम्रो कुरा सुन्नुपर्छ। अब कोही कसमै खाएको हुन्छ, म थर्ड क्लास छु, मेरो फ्यामिलीमा कोही पढेकै छैन, उठा छाप हो, उसले जे पाइ त्यही लेख्छ क्या। ल मोबिन अन्सारीले ठुलो लेख्न भनेको बाबु तेरो कुरा आफ्नो ठाउँमा ठिक होला हेर। अब हामी त के गर्छौँ, बोर्डमा लेख्छौँ, उता बोर्डमा लेखेको छु हेर, अहिले म कहाँ छु, ल्यापटपमा, लेफ्टमा बोर्ड छ, राइटमा के अरे ल्यापटप छ। हामीले लेखेको आफै पनि हेर्छौँ कि तिमीहरूमा क्लियर होला कि नहोला। त हाम्रोमा क्लियर छ, यसको मतलब तिमीहरूमा पनि क्लियर होला। ल सबिन धिताल नम्बर दिउँला, केही छैन, पहिला पढौँ, एउटा केही सिकौँ। क्लियर छैन सबिन धिताल, तिमीहरूको मैले लेखेको क्लियर छ, आएको छ? लेख त सबिन धिताल, अरू सबले च्याट नलेख। क्लियर छ भन्छ प्रतीक्षा खरेलले, मोबिन अन्सारीले भन्छ क्लियर छैन। बाबुको मोबाइल थोत्रो होला, सानो होला स्क्रिन। अब केही तिमी सुधार, केही म पनि सुधारौँला। ल च्याट बन्द, बोर्डमा हेर। फर्स्ट टाइम विद्यार्थीले क्लास लियो भने आन्सर बी भन्छ। अब च्याट लेख्छौ सुन्दैनौ, बस काम फिनिस। को डाका कसले लेखेको थियो, नयाँ आइफोन हो त डाटा, तेरो फ्यामिलीमा कोही पढाएको छैन क्या हो, गाली गर्छ त भन्छ, गाली गर्छ त जा कतार नयाँ आइफोन किन्न जा, मर इन्जिनियर बनेर के काम छ भन्छु। राम्रो कुरा पच्दैन, कुकुरलाई घिउ पच्दैन नि, फटा बदमास। बोर्ड हेर्ने, रिपिट सिपिट हुँदैन। अब के भने हेर, 1.6 gram methane has number of electrons.
सुन पनि पुग्छ नि, सुनेर लेखे पनि हुन्छ नि। 1.6 gram methane has number of electrons, option A 6.02 into 10 power 21, अर्कोमा 22, 23, 24 दिएँ। फर्स्ट टाइम विद्यार्थीले क्लास लिएको हुन्छ भने आन्सर निकाल्छ बी, तर यसको करेक्ट आन्सर के हो त? सी। अब यो क्वेसन नम्बर 1 हो, तर म योसँग रिलेटेड थुप्रै कुरा भनिरहेको छु, ध्यान दिएर सुन्नु है। म होल केमिस्ट्री पुल्चोकलाई चाहिने जति पनि न्युमेरिकल म्याक्सिमम 2 लाइनमा सोल्भ गर्छु, त्यो पनि बिना फर्मुला। हेर, मलाई फर्मुला सर्मुला चाहिँदैन, युनिटरी मेथड छ नि बच्चा क्लासको, युनिटरी मेथडबाट मैले जुनसुकै क्वेसनलाई म्याक्सिमम 2 लाइनमा सोल्भ गर्छु। 2 लाइन पछि कतिमा सोल्भ गर्छु? 2 वर्डमा। मतलब दुईटा शब्द लेख्यो आन्सर निकालिदिने। 2 वर्ड पछि के सिकाउँछु? No line. First 2 line, then 2 word, then no line. है, पुल्चोकमा नाम निकाल्नु छ, नामै निकाल्नु छैन, पढ्नु नै छैन, त मैले गाली गर्नु पनि बेकार हो, मैले घाँटी दुखाउनु पनि बेकार हो, ट्रिक सिकाउनु पनि बेकार हो। त प्लस टूमा 2 वर्ष पैसा तिरेकै हो, के पढाएको थाहा छँदैछ, कति घोक्राएको थाहा छँदैछ। हेर, अन्नेसरी च्याट नगर्नु तर म गाली गर्छु, मलाई गाली गर्न कसैले रोक्न सक्दैन भनिसकेको छु नि। सिरियस, कुनै पनि न्युमेरिकल बिना फर्मुला 2 लाइनमा सोल्भ गर्नु छ भने यसरी गर्ने। हेर, कुनै पनि न्युमेरिकलको 2 भाग हुन्छ, एउटा केही गिभन पार्ट हुन्छ नि त, अर्को सोधेको पार्ट हुन्छ। त्यो गिभन पार्ट के छ हेर त? 1.6 ग्राम मिथेन। सोधेको पार्ट के छ हेर त? Number of electrons. दुईटैलाई कसले छुट्याइदिन्छ हेर त? इङ्ग्लिसको अक्जिलियरी भर्बले। दुईटैलाई कसले छुट्याइदिन्छ? इङ्ग्लिसको अक्जिलियरी भर्बले। अब हेर, जुन पार्ट गिभन छ नि त्यसमा सबस्टान्सको केही न केही नाम दिएको हुन्छ। के नाम दिएको छ? मिथेन। त मनमा नै मिथेन लिनु पर्यो 1 मोल। मनमा नै के लिनु पर्यो भन त? मिथेन लिनु पर्यो 1 मोल है। अब हेर, 1 मोल भनेको 3 लाइन छ। Molecular weight expressed in gram 6.02 into 10 to power 23 molecules or atoms or ions, 22.4 liter gases volume at NTP भन्ने हुन्छ, एसटिपी भन्ने हुन्छ, लिटरको साटो 22400 ml भन्ने हुन्छ। त जुन सबस्टान्स भनेको छ नि त्यो मनमा नै लिने 1 मोल, मतलब मनमा नै के ल्याऊ? 1 मोल मिथेन। र डाटा कहिले पनि हेर्नु हुँदैन, डाटा हेर्नु हुँदैन, के हेर्ने? युनिट। कुन युनिट छ? ग्राम। त 1 मोल मिथेन ग्राममा लिने, त्यसैले यो लाइनको काम गर्छ। त 1 मोल मिथेन कति ग्राम? हेर बोर्डमा यहाँ छ मिथेन, रफ यहाँ छ हेर। एटोमिक वेट बराबर कति हुन्छ त? Proton plus neutron. कार्बनको एटोमिक वेट कति? 12, आयो कति भयो? 4, त कति भयो? 16 ग्राम। हेर त त्यसैले मैले के लेख्छु? 1 1 1 मोल मिथेन, डाटा नहेर्ने, कुन युनिट छ ग्राम, कति लिएँ? 16 ग्राम मिथेन ह्याज। नम्बर भन्छ कति लिने? 6.02 into 10 to the power 23 है। यो अब हेर, विद्यार्थीले तिमीहरू जुन नेपालको जुनसुकै कलेजमा पढेको होला, जुन गुरुबाले पढाएको होला है, यो लाइन भोकाउनु नै हुन्छ। यति molecules or atoms or ions, अझै हुन्छ यहाँ हेर पुच्छर, or electrons or protons or neutrons or particles हुन्छ। विद्यार्थीले के गर्छ? यति इलेक्ट्रोन्स लिन्छ, ध्यान दिनु, यति इलेक्ट्रोन्स लिन्छ अनि 1.6 को निकाल्छ, तब आन्सर के आउँछ? बी। तर त्यो गलत हो। किन गलत हो? यो भनेको लिने नम्बर त लियो, अब ध्यान दिने, यो मोलिकुलर फर्मुला, यो भइहाल्छ मोलिकुल्स, इलेक्ट्रोन लेख्न पाइँदैन। हेर वान्स अगेन, कहाँ रङ हो? के सिकाएँ? कुनै पनि न्युमेरिकल बिना फर्मुला सिम्पल युनिटरी मेथडबाट 2 लाइनमा सोल्भ गर्नु छ भने यसरी गर्ने, मनमा नै त्यो सबस्टान्स लिने 1 मोल लिइसकेँ, डाटा नहेर्ने, जुन युनिट छ त्यसमा लिएँ, जुनमा सोधेको छ नम्बर, नम्बर त ल्याएँ, यहाँसम्म तिमीहरू ठिक थियो। अब यहाँ इलेक्ट्रोन लेख्यो भने रङ हुन्छ, किन? यो त मिथेन हो, यो मोलिकुलर फर्मुला हो, मोलिकुलर फर्मुला छ भने यति मोलिकुल्स हुन्छ। म तिमीलाई इलेक्ट्रोन नदिएर यहाँ मोलिकुल सोधेको भए आन्सर फेरि बी हुन्छ। तर हामी के गर्ने यहाँ? इन्टु 10 गर्ने, इन्टुले 10ले गुणा गऱ्यो भने मोलिकुल्स कन्भर्ट केमा आउँछ त? इलेक्ट्रोन्समा। यो लाइनको नाम मैले के राखेको छु हेर, एप्लाइड लाइन। यो लाइनको नाम के हो रे? Applied line. Applied लाइनको मतलब के हुन्छ? तिमी 11 12मा जे पढ्यौ, थ्योरी पढ्यौ, त्यसलाई एप्लाई गर्न आउँछ कि आउँदैन? एउटा कुरा दिमागमा हमेसा राख, इन्ट्रान्समा नयाँ कुरा केही सोध्दैन, यो पनि थाहा होला 11 12कै कुरा सोध्छ। पुल्चोकमा त झन् 11 12मा पढेको पनि सब सोध्दैन। यसले सिलेबस दिएको छ नि, जस्तै इक्जाम्पल केमिस्ट्रीमा 12 क्लासको केमिस्ट्रीमा अर्ग्यानिक 0 एउटा पनि आउँदैन, इथाइल आयोडाइड बाहेक। त मानव जति पढेको छ त्यो पनि सोध्दैन, तापनि पुल्चोक मान्छेलाई गाह्रो लाग्छ। किन गाह्रो लाग्छ? त्यसको एउटै जवाब हो, तिमीलाई एप्लिकेसन आउँदैन।
So what is entrance class? Entrance class is nothing, just applied class in the sense what you have studied in class 11 and 12. Have you capacity to apply your knowledge or not? That is called entrance class. त्यसलाई entrance class भन्छ। त्यो कुरा बुझ्नु हो। हेर बोर्डमा अब एप्लाइड लाइन आयो, जसलाई एक लाइन लेख्न आयो त्यो लाइनको नाम हो एप्लाइड लाइन। त्यो विद्यार्थी 1 डिजिटमा नाम निकाल्छ, हो टप 9 भित्र नाम निकाल्छ है। अब 1.6 लियो हेर। अब तिमी क्यालकुलेटर चलाउनु, मलाई त क्यालकुलेटर चाहिँदैन हेर, र अनलाइनमा बिना क्यालकुलेटर सिकाउन गाह्रो, किन त्यति दिमागै हुँदैन, बुझ्दैन मान्छे। तिमीहरू यसै गर्ने र 16मा this into this, त 1.6मा कति, this into this by this into this, काम फिनिस। आन्सर कति आउँछ? 6.02 into 10 to the power 23 हो आन्सर। अब कसैको मनमा के होला, सर 10ले किन गुणा गर्नुभयो होला, त्यसको जवाब यहाँ छ। एटोमिक नम्बर बराबर प्रोटोन बराबर इलेक्ट्रोन। कार्बनको एटोमिक नम्बर कति हो? 6 प्लस 4 कति आयो? 10। त्यसैले 10ले गुणा भएको है। कुरा बुझ्यौ नि? कार्बनमा कतिवटा इलेक्ट्रोन? 6वटा। अब यसैको लागि तिमीलाई याद गर, पहिलो दिनमा, यो आज मेरो दोस्रो क्लास हो, के भनेको थिएँ? सिम्बल भ्यालेन्सी घोक्नुपर्छ। सिम्बल भ्यालेन्सी घोक्यो भने मोलिकुलर फर्मुला आउँछ। सिम्बल भ्यालेन्सी घोकेन मिथेन आएको CH4। Atomic number घोक्यो भने इलेक्ट्रोन प्रोटोन आउँछ। कार्बनको एटोमिक नम्बर 6, एउटा कार्बनमा 6वटा इलेक्ट्रोन। हाइड्रोजनको एटोमिक नम्बर 1, एउटा हाइड्रोजनमा एउटा इलेक्ट्रोन, 6 प्लस 4 गरेर 10 आयो, त्यसैले 10ले गुणा भयो। ठिक। अब यहाँसम्म नबुझ्ने कोही छ त्यसले मात्र च्याट गर, किन सबैको च्याट पोसिबल छैन। जे पाइ त्यही नलेख, जे पाइ त्यही लेख्छौ म पनि जे पाइ त्यही गाली गर्छु, यो कुरा ध्यान दिनु होला। मलाई टेन्सन छैन, मैले फोन नम्बर समेत दिएको छु। एउटा गार्जेनले भनेको थियो पिएमा, कस्तो गाली गर्छ, मैले भन्थ्यो गार्जेनलाई मैले फोन दिएको छु, हिम्मत छ भने मलाई फोन गरोस्। ऊ मात्रै गार्जियन हो, म गार्जियन होइन। पढ्न खोज्नेलाई दह्रो पढाइदिनुपर्छ। त्यसैले जे पाइ त्यही नलेख्नु, नत्र फेरि 4G गाली खान्छ, टिचर गाली खान्छ, त्यो प्रिन्सिपल गाली खान्छ। सबले मलाई चिनिया गरेर सोध्नु होला। ल कसले बुझेन? अब यसो गरौँ, च्याट लेख्न बन्द, बन्द भन्छु त बन्द गरिहाल। निर्देश भट्टराईले के भनेको छ, मोलिकुल्स मल्टिपल 10 कसरी भयो? अब निर्देशको जवाब मैले यहाँ दिइसकेको छु। निर्देश भट्टराई यहाँ है, मोलिकुललाई इलेक्ट्रोनमा लैजानलाई यो मोलिकुलमा कतिवटा इलेक्ट्रोन छ भन्ने सोच्ने। निर्देश ध्यान दिएर सुन्ने, नाम निर्देश भयो एकजना, तर सुन्ने सबैले क्या। अब बुझेनौ तब उसले फेरि क्रस क्वेसन गर्छ। अब एउटै क्वेसन सबले लेख्छौ, बुझेन त मजा आएन नि त, किन च्याटमा हेर्नै मिल्दैन। हाम्रो ल्यापटपमा 3वटा च्याटभन्दा चौथो आयो कि त्यो अटोमेटिकली रिमुभ हुन्छ। त मैले तेरो च्याट हेरेको हुँदैन, रिप्लाई दिँदैन, अनि मान्छेले के भन्छ, सरले मेरो त रिप्लाई दिँदैन रे, मोरा त रिप्लाई लिने बुद्धि त हुनुपर्छ नि। ल निर्देश भट्टराईले मात्र लेख, बाँकी कसैले च्याट नलेख। मैले के बताएँ, 10ले गुणा गरेको किन, कार्बनको एटोमिक नम्बर 6, एउटा कार्बनमा 6वटा इलेक्ट्रोन, हाइड्रोजनमा एउटा, 4वटा बाहेक नलेख, 4 भयो 10, त्यसैले 10ले गुणा। एउटा विद्यार्थीले के भन्यो अर्को सेक्सनमा भर्खरै पढाएर आएको, सर सधैँ 10ले गुणा गर्ने हो त? कति गाली हेर त्यसलाई, के पढेको होला यिनीहरू कलेजमा, सधैँ 10ले होइन। जस्तै इक्जाम्पल मैले दिएँ कार्बन डाइअक्साइड, कार्बनको एटोमिक नम्बर कति हो 6, अक्सिजन कति हो 8, दुईटा छ भयो 2, 16 छ कति भयो 22 इलेक्ट्रोन। यही कार्बन डाइअक्साइड भएको भए 22ले गुणा हुन्छ। कुरा बुझ्यो? ल निर्देशले भन्नु त बुझ्यो बाबु, निर्देशलाई केही टेन्सन? टेक सिंहले भनेको छ 4 एटम गरेर हुन्छ कि नै, तिमीलाई एटम सोधेकै छैन। ल निर्देशले बुझ्यो, निर्देशले कुरा सिद्धियो। टेक सिंहले लेखेको छ 4 एटम गरेर हुन्छ कि नै, तिमीलाई सोध्छ इलेक्ट्रोन, तिमी निकाल्छौ 4 एटम, त कुरा मिल्यो टेक सिंह? मिलेन। सबिन धिताल अल क्लियर। अब यस्तो च्याटहरू नलेख, कोही लेख्छ अल क्लियर, कोही लेख्यो बुझ्यो, त त्यो लेख्छौ त के हुन्छ, जसले बुझेको छैन त्यसलाई घाटा हुन्छ, किन उसको च्याटमा पढ्न भ्याउँदै भ्याउँदैन, आन्सर दिन मिल्दैन। अलिसा रनियारले भनेको छ च्याट नलेख, सर मैले बुझिनँ अलिकति भनिदिनु न, आज मेरो फर्स्ट क्लास हो, फेरि नम्बर दिनु न सर, म दिन्छु। अलिसा रनियार टेन्सन नलेऊ, सब विद्यार्थीलाई दिन्छु, पढ्नेलाई हामी खोजे खोजे पढाइदिन्छौँ। सर मैले बुझिनँ अलिकता भनिदिनु न। ल अरूले च्याट नलेख त। One more question sir, Akash Mahato. रे वान किन, मेरो कामै हो क्वेसनै दिने, म यहाँ कम्तीमा 10वटा क्वेसन दिन्छु। त्यसैले आकाश महतो है। अर्को सर अगाडि पढौँ के भन्छ एन्जल श्रेष्ठ। ल सिरियस हौ। वान मोर क्वेसन सर, बुझिएन, के बुझिएन भन।
आकाश महतोले लेख त, आकाश महरा हो, आकाश महरा। 10ले मल्टिप्लाई गरेर किन नलेखेको सर? कसले भन्छ? रिवाज, रिवाज घिमिरे 10ले मल्टिप्लाई गरेर किन नलेखेको सर? ल 10ले मल्टिप्लाई त गरेको नि लाटा, यहाँ आँखा बोर्डमा हुँदैन क्या तँलाई? कस्तो छ विद्यार्थीहरू, तब गाली गर्छु कि। रिवाज घिमिरे, अरूले च्याट नलेख। रिवाज घिमिरेले बुझ्यो कुरा? नबुझ्यो केही छ भने च्याटमा लेख, अरूले नलेख। सर च्याटको पछि नलाग्नु पर्नु। मनिष भट्ट, यो बानी तेरो नराम्रो हो। सर च्याटको पछि नलाग्नु पर्नु त कलेजमा के झुत्रा पढेर आएको छ र लाटा? खाते कलेजमा पढेको होला, रिस यस्तो उठाउँछ मोडाहरूको गाला पड्काइदिन्थ्यो यहाँ फिजिकल क्लास भएको भए। बेकुफहरू, हिरो भन्नु खोज्नुपर्छ तँलाई। हिमालाचार्य बुझ्यो। कीर्तन जोशी, गाली किन गर्नु छ के भन्छ? गर्नु छ हो। को कीर्तन जोशी? कुन कलेज पढा कीर्तन जोशी लेख्त? अब तँलाई थर्ड क्लास गाली गर्छु तेरो प्यारेन्ट्सलाई पहिला। मलाई छ लेबर क्लासको त तेरो बाउलाई थाहा छैन तेरो लेभल फटा। जा न कतारमा काम गर्न। एउटा कुरा के बुझिहाल, हामी आफै नर्मल हो। अब हेर, अश्विन अधिकारी लेख्छ कल्म डाउन, सहेल श्रेष्ठ लेख्छ आहा। सहेल श्रेष्ठ घरमा सब औँठा छाप होला, झाडु पोछा लाउनु। इन्जिनियर डाक्टर त सपनै नहेर, होला भने तिमी होला थोत्रा। ल अब सोध्ने मान्छेले लेख्दैन च्याट। सर मेरो भनिदिनु, के भनिदिनु अलिसा लेख तिमी च्याट। सर मेरो भनिदिनु न, के भयो बुझेन भने त अलिसा र उनीहरू लेख, के बुझेन, अरूले च्याट नलेख। आयुष कार्की हजुरले पढाएको सब बुझ्छ त आयुष नलेख्न, अरूको च्याट आउन दिन्न। बुझ्नेले एक लाइन केही नलेख, त्यो हो ज्ञानी विद्यार्थी। अलिसाले के बुझेन बोल, म मेट्दैछु, मेटेपछि तिमी कराइरहन्छ, हामी सुन्दैन। सर 16 ग्राम छ नि, 16 ग्राम त यसरी हेर, मैले के सिकाएको अलिसा बोर्डमा हेर त, 1.6 ग्राम छ नि, 1.6लाई नहेर, कुन युनिट छ ग्राम, 1 मोल मिथेनलाई ग्राममा लाने कति हुन्छ 16 ग्राम। कसरी हुन्छ त्यसको जवाब यहाँ छ। एटोमिक वेट बराबर के हुन्छ प्रोटोन प्लस न्युट्रन। कार्बनको एटोमिक वेट कति हो 12, हाइड्रोजनको एटोमिक वेट कति हुन्छ 1, एटोमिक नम्बर पनि 1, एटोमिक वेट पनि 1, त 4 को 4 भयो, त्यसैले 16, त्यसैले 16 आएको यहाँ। 10ले किन गुणा गरेको त्यो यहाँ एक्सप्लेन गरेको छु। अब त्यसपछि 16 ग्राममा यति, त्यो क्वेसनमा 1.6 भन्ने छ, त्यसमा कति। मान्छेलाई एप्लाइड लाइन लेख्न आउँदैन, मेन हो एप्लाइड लाइन। एप्लाइड लाइनको मतलब हो एप्लिकेसन। अब बुझ्यो अलिसाले भन, अलिसाको रिप्लाईको वेट गर्दैछु, त्यसपछि म मेटिहाल्छु। अलिसा मोहन आचार्यले भन्छ सरले गाली पनि क्या बुझ्ने गरी। मोहन आचार्यको नाम भयो, बाँकी 392 जना सुन। तेरो घरमा के भनेको छु, तेरो घरमा, तेरो रिलेटिभमा, तेरो छरछिमेकमा, तेरो टोलमा, तेरो गाउँमा, तिमीले पढेको जुन कलेज होला त्यो कलेजमा यो 25 वर्षमा कोही डाक्टर बनेको छ, इन्जिनियर बनेको छ, साइन्स पढेको छ, डाक्टर इन्जिनियर नबने पनि साइन्स पढेर यदि उसले इन्ट्रान्स पढेको छ, मलाई चिन्छन्। र मलाई रियल कुरा भन्न कसैसँग डर लाग्दैन, चाहे तेरो प्रिन्सिपल किन होस्, तेरो प्रिन्सिपल फोनलाई गाली गर्न सक्छु। किन पैसा लियो नि 2 वर्ष पठायो झुतो पढाएको झुत्रा मोल बुझ्दैन, गाली गर्नु पर्दैन। गार्जियन पनि हामी जस्तो गार्जियन, टिचरले 2 झापड दियो, म भन्छु 4 झापड दियो, पर्दैन त झापड दिनु पर्दैन। अब ल अश्विन अधिकारीले भन्छ लभ you sir, क्या डेन्जर कुरा गर्नुहुन्छ बाबु, तिमीले मलाई चिनेकै छैन, फेस टु फेस हेऱ्यो भने त तिमीलाई या त के बुझ्छु कस्तो डेन्जर रहेछ। तेरो घरमा होइन नि कोही पढेको होला साइन्स इन्ट्रान्स पढेको होला, खालि मेरो नाम भनिदिऊ, खालि के भनिदिन्छ थाहा छ? ए क्लासमा तेरो घरमा कोही पढेको छ भने नाम मेरो भन पुग्छ। के भन्छ तेरो रिलेटिभले? ए सरले अहिले पनि क्लास लिनुहुन्छ, सरले क्लास लिनुहुन्छ भने ध्यान दिएर सुन्ने। क्लासमा जुन च्याप्टर पढाइदिनुहुन्छ तिमीलाई घरमा पढ्नै पर्दैन, फिक्स हो। होइन भने जे पाइ त्यही नै झापड दिन्छ त्यसले। अब हेर त मोल पढेको त्यत्रो आउँदैन, त्यसलाई गाली नगर्ने त के पूजा गर्ने हो। ल काम फिनिस्ड, अब म अगाडि बढेँ। मलाई लाग्छ कि सबले बुझेको होला जस्तो लाग्छ है, नेम नै थाहा छैन। ल विश्वास, तेरो घरमा कोही पढेको छ तेरोलाई पहिला म नाम लेखिदिन्छु जो आज फर्स्ट डे छ।
मेरो नाम हो डाक्टर मनोज कुमार झा। यो नामले चिन्दैन, फुल नेम कति नाम हुन्छ नि यो नाम त सर्टकट नेम रुटिनमा के दिने चलन छ र एमकेजे। एमकेजे सर भनेपछि तेरो कलेजको प्रिन्सिपल हो। प्रिन्सिपल भए पनि मेरै कलिग होला, मभन्दा सिनियर सब रिटायर भइसक्यो, या त जुनियर होला, साथी होला। हेर है, तिमीलाई पढ्ने विद्यार्थीलाई पढ्नु छ नि त कुरी सिद्धिको टेन्सन साफ। पढ्नु विद्यार्थी छ भने तिमीले केही बुझेन भने डाइरेक्ट फोन गरेर सोध्न सक्छौ। हेर त, यसको लागि मैले कति सुविधा दिएको छु। पिएमा क्लासले त पिएको नै टेन्सन हो, 2 घन्टा पढाउनु, त्यो बाहेक त मेरो जिम्मा होइन नि, तर म जिम्मा लिन्छु। किन पढाइसकेपछि एकै दिन पढाए पनि तिमी मेरो चेला भयो। मेरो नैतिक धर्म के भन्छ, तिम्रो राम्रो होस्। र राम्रो भन्नलाई डराउनु हुँदैन, गाली गर्नलाई अप्ठ्यारो मान्ने हो त, पढाउने किन तब डर? केही पऱ्यो बुझेन भने तिमी डाइरेक्ट फोन गर्न सक्छौ। जस्तै म अहिले क्लासमा छु, मानौ कसैले मलाई फोन गर्यो भने त फोनै उठ्दैन, किन साइलेन्टमा फोन छ। कुरा बुझेको बुझेनौ? त त्यसैले के हुन्छ है, अब मानौ तिमीलाई कुनै कुरा सोध्नु पर्यो, अब फोन उठेन, अब तिमीलाई अहिले नै चाहियो, त त्यसको लागि के गरिदिने त च्याटमा तिमीले राख्न सक्छौ। आजकल धेरै जस्तै अनलाइन कस्तो आयो जमाना, कोरोनाले डिफ्रेन्ट आइडिया दियो नि, बाबुले पनि डिफ्रेन्ट आइडिया दियो, घर बसी बसी पढ्न सक्छ। फोन उठेन, यही नम्बरबाट व्हाट्सएपमा तिमीले क्वेसन सोध, यही नम्बरबाट भाइबरमा क्वेसन सोध। यही यो हो पेज, डाक्टर मनोज कुमार झा हो पेज, पेजलाई लाइक गर, यसमा क्वेसन हाल, क्वेसन हाल। यतिले पनि भ्याएन, हेर फेसबुक आइडी, फेसबुक आइडी हो DRMKJ Jha, अर्को हो मनोज झा, तेस्रो हो मनोज कुमार झा। र मैले 3टा फेसबुक आइडी बनाएँ 3 वर्ष पहिला नि प्र्याक्टिस छु। मेरो 15,000 फ्रेन्ड्स, 15,000मा त कम्तीमा 12,000 त त्यही सिनियर तिमीहरूको दाइ दिदी ड्याडी अङ्कल भने पनि हुन्छ है। 25 वर्ष अगाडि त्यो उमेर कति होला, 16 2 18 वर्ष, 25 वर्षदेखि फिल्डमा छु। तिमी मेरो फ्रेन्ड्स हुन सक्दैन, पहिला हुन्थ्यो। किन पहिला के थियो, फेसबुकमा फ्रेन्ड नभएपछि मेसेन्जरमा च्याट गर्न पाइँदैन थियो। आजकल फेसबुकले सुविधा दिएको छ, नो फ्रेन्ड, हेर नो फ्रेन्ड, तर मेसेन्जरमा क्वेसन सोध्न मिल्छ, रिक्वेस्ट। त तिमी म मोस्टली यसमा हुन्छु एक्टिभ, दिनको कम्तीमा 2 पल्ट सबलाई चेक गर्छु र प्रत्येक विद्यार्थीलाई सकेसम्म रिप्लाई दिन्छु। तिमीले क्वेसन सोध्छौ, म आन्सर भनेको हुन्छ, अब्जेक्टिभ आन्सर भनेको हुन्छ। विद्यार्थीले भन्छ बुझेन, सर्टकट भनेको हुन्छ। अझै बुझेन त अब एक एक पेज त यहाँ च्याट गर्नु मिल्दैन, हेर च्याप्टरै बुझेको हुन्छ, च्याप्टर थोरै हुन्छ च्याटमा। तब त्यस्तो बेलामा कपी कलम लिने, क्यालकुलेटर लिने, न्युमेरिकल सोध्नु छ डाइरेक्ट सोध्ने, कन्सेप्टवाला क्वेसन छ भने हामीले त्यसलाई फोनमा बुझाइदिन मिल्छ, तर च्याटमा लामो लेख्न मिल्दैन। फाइदा उठाउनु होला। सेकेन्ड क्लास छ, अब हामी भट्टाभट कोर्स अगाडि बढायौँ। बाहिर कुरा नगरी पढौँ न त सर, को हो यो मूर्खेश, उसको घरमा सब औँठा छाप होला। 2 वर्ष पढ्यो के झुत्रा पढ्यो कलेजमा, ड्याडीले घुस खाएर दिएको कलेजमा पैसा लाटा भइसक्यो च्याट, उसको नामै लिएर गाली गर्थे पहिला। गुरु बुवा thank you. ल ल र अब यो क्वेसनसँग रिलेटेड कुरा है, एक मिनट सिरियस म मेटेँ है त। ल र अगाडि के थियो, मिथेन थियो भने हैन, हामीले 10 ले गुणा गर्यो भने केमा गयो, इलेक्ट्रोन। अहिले म तिमीलाई इलेक्ट्रोनमा सिकाएँ, भर्खर त गरेको नि क्वेसनमा रे। अब मानव पुलचोकले तिमीलाई प्रोटन हालिदिन्छ, यहाँ 10 ले गुणा गर्यो भने प्रोटन्समा पनि जान्छ। कुरा बुझ्यो? कुनको केसमा भनेको छु, मिथेनको केसमा। तर न्युट्रनमा लानु पर्यो भने 6 ले गुणा गर्यो भने न्युट्रनमा जान्छ। यो कुरा ध्यान दिनु है, थप नलेज दिएँ किन भर्खर त गरेको। एटोमिक वेट बराबर प्रोटोन प्लस न्युट्रन भनेको 12 प्लस 4 भनेको 16। Atomic number is equal to proton is equal to electron भनेको 6 प्लस 4 भनेको 10 है। क्वेसन नम्बर 1 हाम्रो सिद्धियो, सिद्धियो। र क्वेसन नम्बर 1 ले है तिमीलाई तीनटा कुरा सिकायो, इलेक्ट्रोनमा लैजाने कसरी, प्रोटोनमा लैजाने कसरी, न्युट्रोनमा लैजाने कसरी, त्यो चाहिँ बुद्धि हुनुपर्छ। विवेक अर्यालले भन्छ हम गरिब हौँ अरे लाटा, त गरिब हो तब त पढ, तब त गाली गरेको फाइदा भयो। अब जसको बाउ डन छ, करोडौँ घुस खाएको छ, उसको छोराछोरीले किन पढ्नु पर्यो, इन्जिनियर किन बन्नु पर्यो?
केपी ओली जस्तै राज्य गर्ने हो नि। गरिबले पढ्ने हो, एभरेजले पढ्ने हो, धनीले पढ्नु पर्दैन। ल नचाहिने च्याट नलेख। कुरा बुझ्यो? म लास्टचोटि सोधे मेट्न गइरहेको छु। Question number 1 finished. Question number 1 ले रिलेटेड कुरा के सिकायो? इलेक्ट्रोनमा लैजान, प्रोटोनमा लैजान, न्युट्रोनमा लैजान क्षमता हुनुपर्छ। अब म स्टाइल नम्बर 2 मा जान्छु। केही सोध्नु छ? ल अब अगाडि क्वेसन नम्बर 2 लेख। जस्तै क्वेसन नम्बर 1 ले कतिवटा बुद्धि दियो? 3। इलेक्ट्रोनमा लैजाने, प्रोटोनमा लैजाने, न्युट्रोनमा लैजाने। त्यस्तै क्वेसन नम्बर 2 ले दिन्छ 5वटा बुद्धि। लेख त हेरौँ हो को छ talent. Question number 2, 112 ml of ammonia gas at NTP has number of atoms. Option A 6.02 into 10 to the power 21, 3.01 into 10 to the power 21, 1.5 into 10 to the power 21, 1.2 into 10 to the power 22. ल पुल्चोकको क्वेसन हो, ट्राई गर। 1 मिनट टाइम भयो, 1 मिनट भयो कि हामी एक्सप्लेन गरिहाल्छौँ। सृष्टि सुलुले भन्छ नेट स्लो भएर सुन्नै पाएन सर। अब भन सृष्टि, मैले के गर्न सक्छु? सबिन धितालको रङ आन्सर हो, रङ। फास्ट चाहिँ च्याट गइरहेको थियो भन्नै सकेन। आयुषको रङ थियो, के लेख्यो के लेख्यो। ल अब जब फास्ट च्याट आउन थाल्छ नि त हामी हेर्ने भ्याउँदैन 400को च्याट, त म आन्सर भन्नु। फर्स्ट टाइम विद्यार्थीले क्लास लियो भने बी भन्छ। फर्स्ट टाइम क्लास यदि बी लिएको छ यसको मतलब त्यो विद्यार्थी कलेजमा बुझ्या छ अलिअलि, तर मेन घोक्या। तर यसको करेक्ट आन्सर हुन्छ डी। अब डी आन्सर बुझेर आयो तब तिमीले च्याट लेख्नु हुँदैन। अब बुझ्यो त डी, अब ब्राकेटमा लेखेको छ गेस। अब हेर त कस्तो लाटा छ विद्यार्थी। डी गेस भन्यो त लकी ड्र, तर राशिफल राम्रो थियो। तर त्यो विद्यार्थीले गेस भरेर मात्र पुल्चोक भएको भए त मान्छे किन यत्रो दुःख गर्थ्यो, किन पैसा खर्च गर्थ्यो? त्यसैले गेस गरे पनि लकी ड्रमा ठिक, तर एकचोटि चेक गर। डी कमान्ड छ फिक्स आयो उसले च्याट नगर। जसको आएन त्यसले एकचोटि रिचेक गर्ने, कहाँ बिग्रियो, त्यसले कहाँ आन्सर हेरे पनि बुद्धि आउँछ। रिचेक गरेर पनि बुद्धि आएन अनि च्याटमा लेख्ने बुझेन अनि म एक्सप्लेन गर्न थाल्छु। Fast 30 second. Alisa रनियारले क्वेसन पढ्दैन। ल लेखा Alisa question. Question number 2, 112 ml of ammonia gas at NTP. Question clear भएन सुन है Alisa. 112 ml of ammonia gas at NTP has number of atoms. Has number of atoms. अब अप्सन छ 6.02 into 10 to the power 21. अब यसको हाफ लियो भने कति होला? 3.01 10 to the power 21. उसको हाफ 1.5 into 10 to the power 21. डीमा के छ? 1.2 into 10 to the power 22. हो, टेक सिंह अय्यरले बल्ल कुरा बुझ्यो। तिमीले भनेको कुरा मैले च्याट हेरिसकेँ, राइट हो। रोशन ओझाले पनि भनेको राइट हो। भास्कर दाहालले भनेको पनि राइट हो। अब तेरो के लेखेको त्यो मलाई थाहा छ, अरूलाई नसुन्ने गरी भनेको। तिमीले जे मलाई च्याटमा लेखेको छ त्यो राइट हो। अब जसले बुझेन त्यसले सोधोस्। ल अब टाइम फिनिस। जसले बुझेको छैन त्यसले लेख बुझेन, अनि म एक्सप्लेन गर्छु। होइन भने मेटर क्वेसन नम्बर 3 मा जान्छु, सिधै कुरा। बुझेन टन्ने आयो, ए लाइन आयो, बुझेन बुझेन बुझेन। ल अब च्याट बन्द। जब यो च्याट बन्द भने कि बन्द गरिहाल, त्यो ज्ञानी किन बन्द गर्छु म भन्न सुरिहाल्छु। ल लास्ट च्याट फेरि लेख्छ, भन्छु नलेख तब गाली खान्छ। लेख्न बन्द। लास्ट च्याट ल्यापटपमा के देखियो मेरोमा? नारायण पौडेलले लेखेको छ बुझेन। म र नारायण गफ गर्ने च्याट मार्फत, बाँकीले सुन्ने, बाँकीले अझै बुझ्न सकेन भने पछि उसले च्याट। ल नारायण र म, नारायणले बोडेर मैले के भनेको छु नारायण हेर त, जुन के भनेको थिएँ, जुनसुकै न्युमेरिकलमा दुई भाग हुन्छ। नम्बर 1 गिभेन के छ? 112 ml of ammonia gas at NTP given छ। सोधेको के छ? Number of atoms. दुईटैलाई कसले छुट्यायो? इङ्ग्लिसको अक्सिलियरी भर्बले छुट्यायो। गिभेनमा जुन सबस्टान्स छ मनमा नै लिने 1 मोल। जस्तै अमोनिया ग्यास कति छ, नाम के छ? Ammonia gas. हेर मनमा नै के सोच, 1 मोल अमोनिया ग्यास सोच्यो, तर डाटा नहेर। यही हो एप्लाइड लाइन लेख्न आउँदैन मान्छेलाई, डाटा नहेर। कुन युनिट छ? एमएल। 1 मोल अमोनिया ग्यास कति एमएल? एट एनटिपी हेर्नु कति एमएल? 22,400। त 22400 ml of ammonia gas at NTP है ह्याज नम्बर भनेको छ। नम्बरको लागि के नाम भयो र? 6.02 नम्बर भन्यो, नम्बर लेखिहाल 6.02 into 10 to the power 20। अब फेरि सिरियस हो, जस जसले आन्सर बी निकाल्यो नि त्यो विद्या घोकेको छ। कलेजमा हाम्रो मित्र गुरुबाबुले मजाले तिमीहरूलाई घोकाएको छ, मैले पनि त्यही लेखेको छु हेर है। के यति molecules or atoms or ions or electron or proton or neutron or particles. विद्यार्थीले यहाँ के लिन्छ हेर, मैले पनि लेखेको छु नि एटम्स, विद्यार्थीले यहाँ लेख्छ एटम्स। उनीहरूलाई ध्यान दिने, ध्यान दिएर सुन न, तर बुझ्दैन। एटम्स लिने, एटम्स लिने अनि 112 को निकाल्ने, त्यो विद्यार्थीको आन्सर के आउँछ? बी। तर एटम्स लेखेकै रङ हो, किन रङ हो? यो हो मोलिकुलर फर्मुला। मोलिकुलर फर्मुला भने यो के भइहाल्छ? मोलिकुल्स भइहाल्छ, यो हो मोलिकुल्स। तर मलाई त एटम चाहियो, इन्टु 4ले गुणा गर्यो भने यो मोलिकुल कन्भर्ट हुन्छ एटम्समा। यो लाइनको नाम के भयो? एप्लाइड लाइन, जो मान्छेलाई लेख्न आउँदैन है, एप्लाइड लाइन। ठिक छ, यहाँसम्म नबुझ्ने कोही छ त भन। सबले चप्ला के अरे नलेख न। विपिन सुवेदी 4 किन भयो, अवाल 4ले किन मल्टिप्लाई भयो है? ल ठिक छ, अब नलेख। विवेक अर्याल बुझेन, ठिक छ। नारायण आचार्यले लेख्छ, सर हजुर पिएचडी पास हो, तपाईँ गाली खान्छ नि नारायण आचार्य। यता हेर, अब सिरियस भएर हेर त, अब कसरी घुमाइन्छ हेर। च्याट बन्द, लास्ट च्याट लिएँ। कसले बुझेन भनेको छ? सर्दुल खनालले भनेको छ, मैले बल्ल बुझेँ नम्बर अफ एटम हुन्छ 1 मोलिकुलमा। ल सर्दुलले बुझिसक्यो त मैले के भन्नु परेन। कसले नबुझेको एउटा नाम आओस् त। ल अब नलेख च्याट। विवेक अर्याल बुझेन, सुने पुग्छ हेर। विवेकले भन् त च्याटमा, पहिला सोल्भ गरौँ कि पहिला बुद्धि दिउँ अनि सोल्भ गरौँ? पहिला सोल्भ कि पहिला बुद्धि? विवेक अर्याल लेख, बुझेन भने बुद्धि दिनु। ल अब बुद्धिले म 5वटा बुद्धि दिइरहेको छु। यहाँ यो सुरुमा बुद्धि दिएँ। तिमीलाई कम्पाउन्ड दिएको छ भने के दिएको छ अरे? कम्पाउन्ड, जसको इक्जाम्पल के भयो? अमोनिया। अमोनिया त कम्पाउन्डको के हुन्छ? मोलिकुलर फर्मुला हुन्छ, कम्पाउन्डको सिम्बल हुँदैन। 1 मोल अमोनिया भन्यो भने त्यो त मोलिकुलर फर्मुला हो। त 6.02 into 10 to the power 23 molecules लेखेको भए यो राइट हुन्थ्यो, जो मैले त्यहाँ लेखेको छु। कसैले 1 मोल अमोनिया भनेको एभोगाड्रोज नम्बर जति एटम्स लेख्यो भने रङ हुन्छ। कसैले 1 मोल अमोनिया भनेको एभोगाड्रोज नम्बर जति आयन्स लेख्यो भने रङ हुन्छ। सिरियस हुनु हेर, हरेक विद्यार्थी हरेक कलेजमा यो लाइन घोकाउँछ, चाहे त्यो नेपालको टपर कलेज किन नहोस्। यति molecules atoms ions electron proton neutron particle घोकाउँछ, त्यो गलत हो। यहाँ हेर, यो घोक्ने तर के बुद्धि हुनुपर्छ? कुन बेला मोलिकुल्स लिने, कुन बेला एटम्स लिने, कुन बेला आयन्स लिने, त्यो बुद्धि नै छैन त बिग्रिन्छ। हेर बुद्धि 3वटा आइसक्यो, 5वटामा के कम्पाउन्डको रिप्रेजेन्टेसनलाई हामी भन्छौँ फर्मुला। फर्मुला छ भने 1 मोल त्यो फर्मुला एभोगाड्रोज नम्बर जति मोलिकुल्स लेख्यो भने राइट हुन्छ। अब माने यहाँ फर्मुला नभएर सिम्बल भएको भए, आउँदैछ दोस्रो इक्जाम्पल, त्यहाँ क्लियर हुन्छ। सिम्बल दिएको भए एभोगाड्रोज नम्बर जति एटम्स लेख्यो। अब आयन्स किन रङ? अमोनियामा प्लस माइनसै छैन भने आयन्स कसरी भन्नु? यसलाई यसरी एउटा इक्जाम्पल, हामी सबै मान्छे छौँ, हामी सबसँग दुईटा कान छ, बिरालो कतिवटा कान छ? दुईटा। त म के भन्छु, तिमी सब बिरालो भन्न पाइयो? मेरो सब विद्यार्थी बिरालो छ भन्न पाइयो?
बिरालोसँग दुईटा कान छ, तिमीसँग पनि दुईटा कान छ। कान दुईटा हुँदैमा बिरालो हुनुपर्छ भन्ने जरुरी छैन नि, अरू पनि क्यारेक्टर छ नि बडीमा जसले मान्छे आयन भन्ने अब प्लस माइनसै छैन भने आयन कसरी भन्न पायो? भन्ने अमोनिया यहाँ प्लस माइनस छैन, त्यो त रङ भइगयो नि। तिनवटा बेकुफ। यहाँ हेर्न, यहाँ बोर्डमा लाटा, फेरि पछि लेख्छ बुझेन। कस्ता खत्तम विद्यार्थीहरू छ यो ग्रुपमा। राम्रो क्लासमा फिजिकल क्लास भए त भन्यो नि, म गाला पड्काइदिन्थेँ तँलाई। जो जो मेरो झापर खाएको छ नि सब डाक्टर इन्जिनियर हो। रियल कुरा भन्न आँट हुनुपर्छ क्या, र त्यसको लागि आफै इमान्दार हुनुपर्छ है। मोराहरू सुन्ने होइन, लाज लाग्दैन? 2 वर्ष त्यसै पैसा तिरेको आएको। भन न सर, कोरोना डिभिजन हो, मोबाइलबाट छापेर लेखेर आएको, त्यसरी पुल्चोकमा नाम निस्किँदैन मोबाइलबाट हेरेर। कोरोनाहरू यहाँ सिरियस च्याट आउनु हुँदैन। को थियो को थियो? कम्पाउन्ड मोलिकुलर फर्मुला छ भने 1 मोल अमोनिया भनेको एभोगाड्रोज नम्बर जति के हुन्छ मोलिकुल्स। तर अमोनियाको केसमा एभोगाड्रोज नम्बर जति मात्र एटम्स लेख्यो भने रङ हुन्छ। किन? एटम्स कुन बेला लिने? जब सिम्बल हुन्छ, यो सिम्बल होइन। आयन्स कुन बेला लिने? जब प्लस माइनस हुन्छ। यो भयो इक्जाम्पल नम्बर 1। अझै क्लियर हुनलाई म इक्जाम्पल नम्बर 2 दिएँ। मैले दोस्रो इक्जाम्पल दिएँ एलिमेन्ट, नाम के भयो? सोडियम। अब हेर बोर्डमा सोडियमको सिम्बल के एनए बराबर एभोगाड्रोज नम्बर जति एटम्स लियो भने के हुन्छ? राइट। 1 मोल सोडियम भनेको एभोगाड्रोज नम्बर जति मोलिकुल्स लिएको भए त के हुन्थ्यो? राइट। यो भनेको आयन्स लेख्यो भने त के हुन्थ्यो? रङ। अब हेर विद्यार्थीले, सर यहाँ त दुईटै राइट भन्नुभएको छ भनिदिन्छ विद्यार्थी। अब बुद्धि हुँदैन। एटम्स कुन बेला लिने? जब सिम्बल हुन्छ। तिमीलाई सोध्छ सोडियमको सिम्बल के हो? एनए, त्यसैले राइट हो। सोडियमको मोलिकुलर फर्मुला के हो? हामी Na2 त लेख्दैन, एनए, त्यसैले मोलिकुल्स पनि राइट हो। फेरि नयाँ कुरा आयो, कुन बेला दुईटै राइट? जब मोनोएटोमिक हुन्छ। के हुन्छ अरे? मोनोएटोमिक। मोनोएटोमिक हो, all metals are monoatomic. मेटल्समा, non मेटलमा के हो? Zero group element. हामी He2 लेख्दैनौँ, He लेख्छौँ। अल मेटल्स, कुरा बुझिरह, are monoatomic. Clear? Serious हो। अब हेर त के बताएँ, एटम्स भयो, मोलिकुल्स भयो, आयन्स रङ भयो, बुझिएको छ नि? अब अर्को इक्जाम्पल दिन्छु एलिमेन्टको। हेर, एलिमेन्टै हो, फेरि एलिमेन्टै आयो। एलिमेन्ट हाइड्रोजनको मैले मोलिकुलर फर्मुला लेखेँ H2। Hydrogen पनि एलिमेन्ट त हो, तर 1 मोल H2 भनेको एभोगाड्रोज नम्बर जति कसैले एटम्स लेख्यो भने हुन्छ रङ। किन एटम्स लेख्नलाई के हुनुपर्छ? सिम्बल। यहाँ H भएको भए तब यो राइट हुन्थ्यो, तर यो H2 के हो? मोलिकुलर फर्मुला। एभोगाड्रोज नम्बर जति कसैले मोलिकुल्स लेख्यो भने अनि हुन्छ राइट। अब विद्यार्थीले भन्छ सर यहाँ एलिमेन्टमा दुईटै राइट, यहाँ त एउटा राइट हुनुहुन्छ, हामी आफ्नो मनले थोरै लेख्या हो र, बुद्धि हुनुपर्छ नि। 11 12मा नलेजै जिरो छ। के बताएँ वान सेकेन्ड, कता बुद्धि दिइसके थाहा छ? बुद्धि दिइसके भन् त के के फर्मुला छ? एभोगाड्रोज नम्बर जति मोलिकुल्स लिनु, सिम्बल छ एभोगाड्रोज नम्बर जति एटम्स लिनु, प्लस माइनस छ एभोगाड्रोज जति आयन्स लिनु, मोनोएटोमिक छ एभोगाड्रोज नम्बर जति मोलिकुल्स पनि लेख्न पाइयो, एटम्स पनि लेख्न पायो। चारवटा बुद्धि गयो, अब पाँचौँ बुद्धि दिन बाँकी छ। त्यो पुग्नुभन्दा अगाडि एउटा अझै इक्जाम्पल दिन्छु र कसैले यति आयन्स लियो भने के हुन्छ? रङ हुन्छ। अब यत्रो गर्यो त चौथो इक्जाम्पल एउटा आयनको पनि लिइहाल्यो। के Cl minus भनेको एभोगाड्रोज नम्बर जति कसैले मोलिकुल्स लियो भने यो हुन्छ राइट। 1 मोल Cl minus भनेको एभोगाड्रोज नम्बर जति, सरी कसैले 1 मोल Cl minus भनेको एभोगाड्रोज नम्बर जति एटम्स लियो भने हुन्छ रङ। कसैले 1 मोल Cl minus जति एभोगाड्रोज नम्बर जति आयन्स लियो भने तब हुन्छ राइट। र चारवटा बुद्धि आयो। अब बुद्धि नम्बर 5 यहाँ छ। बुद्धि नम्बर 5 यहाँ छ। यो अमोनिया। पहिला के चेक गर्ने? करेक्ट फर्मुला छ कि छैन। करेक्ट फर्मुला कसरी चेक हुन्छ? प्लस नाइट्रोजनको सिम्बल एन, हाइड्रोजनको सिम्बल एच, नाइट्रोजन 3, यहाँ 1, क्रिस क्रस गऱ्यो NH3 आयो, आयो है, कुरा बुझ्छ? अब नाइट्रोजनको एटम 1, हाइड्रोजनको एटम कति छ? 3, कति आयो? 4, त्यसैले 4ले यहाँ गुणा गरेको। फेरि ध्यान दिऊ, यहाँ नम्बर अफ नाइट्रोजन एटम सोधेको भए इन्टु 1 मात्रै हुन्थ्यो, हाइड्रोजन एटम सोधेको भए इन्टु 3 हुन्थ्यो। एटम्स भनेको छ त्यसैले 4 भयो। यो पाँचौँ बुद्धि के भयो? एटम्समा कसरी लैजाने, सिरियस हो मलाई राम्ररी। पाँचौँ यो क्वेसन नम्बर 2, तर बुद्धि दियो 5। हालाकि यो बुद्धि यहाँ 8वटा दिनु पर्थ्यो, तर मैले 3टा दिइनँ, किन? त्यो पुल्चोकलाई चाहिँदैन, चाहिने कुरा मात्रै गरिदिन्छु। यो क्वेसन तिमीलाई 5वटा बुद्धि के दियो? हेर्नु नम्बर 1, कुन बेला मोलिकुल्स लिने? मोलिकुलर फर्मुला हुन्छ। कुन बेला एटम्स लिने? जब सिम्बल हुन्छ। कुन बेला आयन्स लिने? जब प्लस माइनस हुन्छ। कुन बेला दुइटै लिने? जब मोनोएटमिक हुन्छ। मोलिकुलर एटममा कसरी लैजाने? 4ले किन गुणा भयो? NH3N को तल 1, H को तल 3। लेफ्ट साइड फर्मुलाको लेफ्ट साइडमा कोफिसियन्टले नम्बर अफ मोलिक्युल दिन्छ, र त्यही फर्मुलाको सिम्बलको राइट साइड तल, सिम्बल राइट साइड तल, एनको तल 1, त्यो एटम दिन्छ। त नाइट्रोजन 1, हाइड्रोजन 3, त्यसैले 3ले गुणा भयो। बल्ल यो लाइन एप्लाइड लाइन हो। ध्यान दिऊ, एप्लाइड लाइनको मिनिङ के हुन्छ? जुन सब्सटान्स भन्छ मनमा नै 1 मोल, डाटा नहेर्ने, जुन युनिट छ त्यसमा लिने, जुनमा सोधेको छ त्यसमा लैजाने, डाइरेक्ट आउँदैन चेन्ज गरेर ल्याउने, ल्याएको लाइनको नाम के हुन जान्छ? Applied line. जसलाई एप्लाइड लाइन लेख्न आयो एक लाइन, बाँकी त काम फिनिस भयो। कसरी? अब 112, 112मा तिमी क्यालकुलेटर चलाऊ, मलाई क्यालकुलेटर चाहिँदैन, तिमी के चलाऊ? This into this by this into this, answer कति आउँछ? 1.2 into 10 to the power 22। अब यो जति लेखेको छु पहिला सार्ने, पहिला जे जे छ पहिला सार, त्यसपछि बुझेको मान्छेले च्याट नगर, अरूलाई चान्स दिऊ। जसले बुझेको छैन उसले बुझेन लेख्ने, आफ्नो के समस्या छ लेख्ने। मैले च्याट पढ्न पाएँ रिप्लाई दिन्छु, अब जति भने पनि तिमी फराहरू सुध्रिँदैन, तब हामी च्याट हेर्दैनौँ, आफ्नो तालले पढाउँछौँ, आफ्नै तालले पढाउँछौँ नि, जो भाषण दिएको छ पढाउँ, ऊ पनि बुझ्दैन, किन त आफ्नै तालमा हुन्छ, उसको पनि कुरा सुनिँदैन, कुरा त्यो हो यहाँ। ल भरिमा हामीले तिम्रो कुरा केले सुन्ने हो थाहा छ? भरिमा च्याट भोलिसम्म, किन भोलि आउँदैछ डिटेलमा, कहिलेदेखि फर्म भर्ने, को जाँच हुने, त्यो आयो त तिमीले चाहेर पनि म राम्ररी तिमीलाई पाउँदैन। मानौ सपोज गरौँ 15 दिन मात्रै छ भने त सब च्याप्टर छुनु परेन, एक दिनमा आउने च्याप्टर लेख्ने, मेन कुरा दुईटा सुनाउने च्याप्टर सुन्ने, सोच तेरो हालत के होला। 2 वर्षको केमिस्ट्री, 2 वर्षको फिजिक्स पोसिबल छ 1-2 महिनामा? तब विद्यार्थी यसरी यस्तो हुन्छ फरार। ल चारो सारा नबुझेको च्याट लेख। अब क्वेसन नम्बर 3मा जाने, फास्ट टाइम छैन, 1 मिनट टाइम भयो, फास्ट गर त हेरौँ। आयनको बुझेन प्रशान्त सुवेदी। अरे आयन हुनलाई प्लसमा जस्तै Cl minus छ भने के भन्छौ? Chloride ion. 1 mole Cl minus भनेको एभोगाड्रोज नम्बर जति आयन्स लेख्ने, 1 मोल Cl minus Avogadro's number जति एटम्स लेख्न पाइँदैन, मोलिक्युल लेख्न पाइँदैन। मनिष भट्ट हजुरले पढाएको धेरै राम्रोसँग बुझ्यो, अब त्यो लेखेर के फाइदा, मलाई फुर्काउनु पर्दैन। मैले भने नि 25 वर्ष तिमीले नेगेटिभ लेखे पनि मलाई फरक पर्दैन, पोजिटिभ लेखे पनि फरक पर्दैन। फरक के छ, मेरो आत्माले जे भन्छ अनेस्टली त्यो गरिदिनु पर्छ, त्यसमा फेरि मलाई कसैले रोक्न पनि सक्दैन। त्यसैले अन्नेसरी च्याटमा लेख। फर्मुला हुँदा मोलिक्युल सिम्बल हुँदा एटम्स भए जस्तै इलेक्ट्रोन्स चाहिँ कुन बेला लिनु? अब हेर कहाँ गयो, स्तुति आचार्यले लेख्छ मोलिकुलर फर्मुला भए मोलिक्युल्स लिनु, सिम्बल भए एटम्स लिनु, अनि इलेक्ट्रोन कुन बेला लिनु? स्तुति चौधरीले सोधेको छ। स्तुति चौधरीको जवाब यस्तो आयो, 1 मोल इलेक्ट्रोन भनेपछि इलेक्ट्रोन लिनु, सिक्यो। 1 मोल इलेक्ट्रोन कति? त्यसरी भन्ने 6.02 into 10 to 23 electrons भन्ने। इलेक्ट्रोन भन्छ इलेक्ट्रोन्स लिनु, इलेक्ट्रोन भनेको छैन त्यो इलेक्ट्रोनमा लैजाने, लैजानलाई कतिले गुणा गर्ने त्यो त माथि पढिसक्यो क्वेसन नम्बर 1मा। बुझ्यो स्तुति? अश्विन अधिकारी मेरी क्रिसमस, मेरो तर्फबाट सबलाई मेरी क्रिसमस। अब त्यो लेखे फेरि तिमीहरू सब मेरी क्रिसमस नलेख। अब एउटाले भन्छ मेरो सिटिजनसिप छैन, यिनीहरू क्लासमा नगर्न कुरा यार, कस्तो तिमीहरू छौ। भोलि पत्रिकामा हेर, त्यसपछि यस्ता कुराहरू सोध्नु, क्लियर भएन। ल म मेटौँ, साहिल श्रेष्ठ बुझ्यो राम्ररी। ल मेट्न गइरहेको छु, मेटौँ त, कसैको क्वेसन आएन। लेख क्वेसन नम्बर 3।
मेट्नुहोस् विवेक प्रसाई, मेट्नुहोस् सर। ल मेटेँ, विवेक कुरा माने, मैले मेटेँ। क्वेसन नम्बर 3 मा क्वेसन नम्बर 3 लेख त। Which one of the following has more mass? Which one of the following has more mass? 2 gram, 3.01 into 10 to the power 22 molecules of ammonia. Sima 1120. Gas at NT. Mole sodium carbonate. ल लेखौँ त, के होला आन्सर? क्लियर छ कि छैन ल्यापटपमा हेरौँ। ए क्या क्लियर छ। Which one of the following has more mass? सृष्टि सुलुको करेक्ट आन्सर हो। अब गेस हानेको थाहा भएन, डाटा लेखा छैन। सन्दीप रोका रङ, नारायण आचार्य रङ, समीर खनाल रङ, दिपेन्द्र थारू रङ। अब कति रङ भनिराख्ने, एक मिनट सिद्धियो, हामी बोलिहाल्छौँ। ल यसको करेक्ट आन्सर हो सी, करेक्ट आन्सर हो सी। अब जसको सी आयो, बुझेर आयो, त्यो बाबु नानीको काम के हो? नलेख्ने च्याट। जसको सी आएन त्यसले एकचोटि ट्राई अझै गर्ने, ट्राई गरेर पनि भएन अनि उसले च्याटमा लेख्ने बुझेन, अनि म एक्सप्लेन गरिहाल्छु। आयुष गर्ने, रोहिणी दाहाल ट्राई नगर्ने, सिधै लेखिदिन्छ। सुवर्ष रिमाल, दिलीप पौडेल डाइरेक्ट नलेख, बुझिन, कोसिस गर। कोसिस गरेन भने हेर त बेइज्जत भएन तेरो, तेरो बेइज्जत, तेरो कलेजको बेइज्जत, पढाउने गुरुबा कति वर्ष पढेको, कुनै गाह्रो कुरा सोधेको पनि होइन। त्यसैले पहिला ट्राई पनि गर एकचोटि। सी आइसकेपछि हिमाल आचार्य के सी लेखिरह, सुदन श्रेष्ठ सी लेखिरह, किन लेखिरह, बुद्धि छैन। H2मा 2 ले मल्टिप्लाई गर्नुपर्छ कि नै? अब त सुजिन श्रेष्ठ तिमीले सी आन्सर निकाले, उल्टै मलाई सोध्छौ, तेरो नलेज के होला? ल म सोल्भ गरौँ। अब मेरो मनले भन्छ तिमीहरू च्याट बन्द गर्ने, नलेख। विपिन ढुङ्गानाको राइट हो, ठिक छ भयो, नलेख भन्छु त। गोकर्ण सिंह साँच्चीकै विद्यार्थीहरू के बेकुफै रहेछ, नलेख भन्छु। ए हो र सर, ए ए ए 10 चोटि लेख्छ, त्यो आन्सर मैले टिक लगाएको छु, तब ए लेखिरहेको छ, कस्ता गधा होला त भन् त। रिवाज घिमिरे सर नरिसाउनु ल, हजुरले कति सानो लेख्नु भएको छ, बुझ्न गाह्रो भएछ। अब रिवाजले भनेको कुरा त मैले माने नि, नरिसाउनु भयो, यो कुराले म थोरै गाली गर्छु। तर रिवाजले कुरा के बुझ भने एउटै वर्डले त बोर्ड भर्छ, कसरी गर्ने? यसको मतलब रिवाजको मोबाइल साह्रै स्क्रिन सानोवाला होला, तेरो पनि आफ्नो समस्या होला। हेर म तिमीलाई यसमा गाली गर्ने कुरा आउँदैन। अब घरमा मानौ मेरो घरमा ल्यापटप छैन त के थोरै पिर हुन्छ, तर पनि बाबु हामी त कम्तीमा बोर्डमा अट्ने गरी त लेख्नुपर्छ नि। त बाबुले बुझेन भने बाबुको लागि मैले पढिदिन्छु। ल के अप्ठ्यारो भयो, के रे थियो गइसक्यो च्याट, के भन्नु? सिम्पली तिमीहरू के बुझ, हामी त्यसै गाली गर्दैन। मैले त च्याट बन्द गरिदिएँ। ल अङ्कित रेग्मी भन्छ च्याट बन्द गरेर लेखिरहेको छ त्यही कुरा। के गरौँ, म एक्सप्लेन गरौँ। अब जो च्याट गर्छ गाली खान्छ, च्याट बन्द। बुझ्नु छ भने बोर्डमा आएर म बुद्धि दिइरहेको छु। क्वेसन नम्बर यो 3, तर बुद्धि दिन्छ तिमीलाई 16वटा क्वेसनको, 16 क्वेसनको बुद्धि यो सिङ्गल यसले दिन्छ। कसरी बोर्ड जसले ह्यान्डराइटिङ सानो भएको थियो बाबुले ध्यान दिएर सुनेर मैले औँला भनिरहेको छु। Which one of the following has more mass?
यो चारवटा मध्ये कसको मास बढी? तिमीले फर्स्ट कुरा के हेर्ने, यो चारवटा अप्सन मध्ये मासको युनिटमा छ कि छैन, मासको कुनै युनिट छ कि। जस्तै मानव एमकेएस भएको भए के हुन्थ्यो, सिजिएस भने के हुन्छ ग्राम, एपिएस भयो भने के हुन्थ्यो पाउन्ड, मानव क्विन्टलमा दिएको भए त। खालि के हेर्ने, मास सोधेको छ त मास छ कि छैन, छ कि छैन भन् त छ, के छ ग्राम। त जे छ त्यसलाई नचलाउनु, त्यसलाई टच नगर्नु। किन फाइदा के हुन्छ, एउटा रफै गर्नु पर्ने, पुल्चोकमा पाना छैन, यो कुरा हमेसा दिमागमा राख्नु, टाइम छैन। जति मिनिमम रफमा आन्सर आयो त्यो राम्रो कुरा हो नि, होइन र? त्यसैले टूलाई नचलाउने, छुँदैन। अब के गर्ने, बाँकी तिनटालाई ग्राममा कन्भर्ट, बाँकी सबलाई ग्राममा कन्भर्ट गर्ने, जसको ग्राम बढी छ त्यो आन्सर भयो है। अब त्यो कन्भर्ट गर्नलाई लामो लामो ल्याङ्ग्वेजको काम छैन, बस टु वर्ड लेख्ने आन्सर निकाल्ने, टु वर्ड लेख्ने आन्सर निकाल्ने। कसरी गर्ने बोर्डमा हेर, यसको रफ यहाँ छ बोर्डमा हेर। जहिले पनि म के सिकाउँछु, डाटालाई नहेर, कुन युनिट छ, मोलिकुल्स, मोलिकुल्स छ अमोनिया, त 1 मोल अमोनिया मोलिकुल्समा लेख्ने। 1 मोल अमोनिया कति, 6.02 into 10 to the power 23, mass कति 17 ग्राम। अब हेरौँ कति छ, 3.01 into 10 to the power 22 question। यसको यति हुन्छ, त्यो एप्लाइड लाइन हो। यसको कति 0.85। मलाई क्यालकुलेटर चाहिँदैन, तिमीहरू क्यालकुलेटर चलाउनु, सिम्पल युनिटरी मेथड भन्यो। बीको रफ हेर, कार्बन डाइअक्साइड छ नि, मन मने 1 मोल, डाटा नहेर एमएल, 1 मोल कार्बन डाइअक्साइड कति एमएल, एमएलमा लिने 22,400। अर्को मास थियो ग्राममा लिने कति 44। अब यसको यति 11 20 को कति, यो आउँछ 2.2 ग्राम। सरल अफ गर्ने तरिका। त्यस्तै यो डाटा नहेर्ने है, डाटा नहेर्ने युनिट कुन युनिट छ, मोल, 1 मोल। 1 मोलको मास कति त 106 ग्राम, 0.01। क्यालकुलेटर चलाए यसको यति, यसको कति 1.06 ग्राम। भन्छ नि तस्बिर आफै बोल्छ, त्यसैले करेक्ट आन्सर के हो, सी। अब मैले एक्सप्लेन गरेँ पहिला यति सारा, अनि योसँग रिलेटेड कुरा थपेर भन्छु। ल फास्ट गर त, यति नबुझ्ने कोही छ उसले च्याटमा लेख्ने, नबुझ्नेले मात्रै, बुझ्नेले नलेख। Thank you sir, you are the best teacher. यो गणेश पटेल यस्तो यस्तो भन्छु नलेखेर, त्यो लेखेर म त फुर्किनेवाला नै छैन। तिमी नराम्रो भने पनि मलाई फरक पर्दैन, खुबै राम्रो भने पनि फरक पर्दैन। 25 वर्ष भइसक्यो फिल्डमा। ल टीको डीको बुझाइदिनु गोकर्ण सिंह, के छ च्यासी, डीको के बुझेन रे लाटा। 0.01 मोल छ, डाटा नहेर गणेश सिंह, मोल छ त 1 मोल। 106 कसरी आयो जोडेर, सोडियमको वेट 23 इन्टु 2, कार्बनको प्लस 12, अक्सिजनको 16 इन्टु 3, जोड्यो भने 106 आउँछ। 1 मोल सोडियम कार्बोनेट 106। अब हेर त गणेश सिंह, यो लाइन तिमीले बुझेन त तेरो भोल्युमेट्रीको नलेज जिरो होला, किन भोल्युमेट्रीमा यो चाहिन्छ नि त इक्विभ्यालेन्ट वेटहरू। 1 मोल 106 त 0.01 गुणा भाग आफै युनिटरी मेथड। बुझ्यो गणेश? च्याटमा लेख गोकर्ण सिंह। रिवाज खनालले भन्छ बिग फ्यान, केमिस्ट्री त सजिलो। अङ्कित रेग्मीले भन्छ कश्मीर त सजिलो लाग्यो सर। सुन अङ्कित, मेरो क्लासमा जो बुझ्दैन त्यो नेपालमा कहीँ बुझ्दैन, ढुक्क भइहाल, चाहे त्यो काठमाडौँको नम्बर 1 कलेज किन नहोस्। विद्यार्थी जो कसमै खाएको छ मलाई बुझ्नु नै छैन त म के पशुपतिनाथले पनि के गर्न सक्दैन, यो कुरा बुझ्नु होला। त्यसैले तिमीहरूको जुनियर हुन्छ नि, कोही 12मा पढ्दै, कोही 11मा पढ्दै, कोही काठमाडौँमा होस्टेलमा बसेर पढिरह होला, उसलाई पुल्चोकमा एकचोटिमा नाम निकाल्नु छ त मसँग सम्पर्क गर्नु। पुल्चोकमा स्कलरसिपमा नाम निकाल्ने ग्यारेन्टी हो, मेडिकलमा एमबिबिएसमा नाम निकाल्ने ग्यारेन्टी हो एकचोटिमा। त्यसको लागि म हेल्प गर्छु, जे चाहियो म हेल्प गर्छु। ल कोही बोलेन, के गर्नु मेटौँ? कोही लेख त मेटौँ। सर हजुरकोमा थप्पड खान आउनु छ रे बदमास, म त्यसै नै भन्छु, हामी थोरै पागल मान्छे थोरै त्यसै थप्पड खान्छु, कसैले सर आजसम्म कसैले थप्पड दिनु परेको छैन, गाली गरिदिए पुग्छ। ल अब कसैले केही भनेन, मेट्न भन्यो मैले मेटेँ। मेट्न भन्छु कि विजय बास्तोला लेख्छ, फेरि भन्नु के भन्नु रे विजय, त लाटा। बीको कति के भन्छ ल भएर अब मैले च्याट हेरिनँ, पढ्नै पाइँदैन नभन्छु लेखाले मैले हेर सबको आँखा बोर्डमा।
यो क्वेसन छ एक, मतलब क्वेसन नम्बर 3 भयो, क्वेसन एउटा, तर यसले तिमीलाई 16 भेराइटी, 16 भेराइटीको क्वेसन दिन्छ। कसरी हेर, पिएको बुक हेर्छौ, यही क्वेसन आउँछ। Which one of the following has more mass थियो, मासलाई नचलाउने, बाँकीलाई मासमा लैजाने। अब के दिन्छ? मोर मोलिकुल्स। यो मोलिकुललाई नचलाउने, तिनटाले मोलिकुलमा ल्याउने। मोर लेखिदिन्छ भोल्युम एट एनटिपी, यो सीलाई नचलाउने, बाँकीलाई भोल्युम एट एनटिपीमा। मोर मोल सोधेको भए यसलाई नचलाउने, बाँकीलाई मोलमा ला। चारवटा भयो। अब क्वेसन नम्बर 1मा पढेको हेर त, यहाँ मोर इलेक्ट्रोन्स थपोस्, मोर प्रोटन्स थपोस्, मोर न्युट्रोन्स थपोस्, कति भयो? 7 भेराइटी भयो। अब क्वेसन नम्बर 2मा एटममा लैजाने, मोर एटम्स भन्नुहोस्, 8 भेराइटी भयो। उल्टो, less mass, less molecule, less volume, less mole, less number of electron, less number of proton, less number of neutron, less number of atoms, 16 variety भयो। क्वेसन चाहिँ एउटै, भेराइटी भयो 16। 16 भेराइटी पनि सेम स्टाइलले सोल्भ हुन्छ, बुद्धि छ भने। भन्दै म यसलाई मेटेँ, क्वेसन नम्बर 4मा गएँ। फोन नम्बर दिएकै छु, जसले बुझेन साझा फोन गरेर सोध्न मिल्छ। किन अब सबैको च्याट फर्र भागिरहेछ, मैले पढ्न पाइनँ, यो नसोच्ने कि जान रिप्लाई नदिएको, हामी त झन् खोजी खोजी रिप्लाई दिन्छौँ। ल अब मलाई 1 मिनट रेस्ट गर्न मन लाग्यो। रेस्टको मतलब के, केही भन्न मन लाग्यो तिमीहरूलाई। योभन्दा क्लास हामी हेर, मेरो अगाडि लेफ्टमा के छ? बोर्ड, राइटमा के छ? ल्यापटप, अगाडिमा छ क्यामेरा, अब छेउमा छ फाइल। त्यो फाइलमा मैले के पढाउनु छ त फाइलमा लेखेको हुन्थ्यो नि त। फाइलमा लेखेको थिएँ कि मैले बल्ल आज मेरो दोस्रो क्लास, योभन्दा अगाडि पनि 1.5 घन्टा क्लास लिएको थिएँ। मैले लेखेको छु, इन्ट्रोडक्सन क्लास थियो, सिम्बल पढाएँ, भ्यालेन्सी पढाएँ, मोलिकुलर पढाएँ, एटोमिक नम्बर 1 देखि 30 भनेको थिएँ। कस कसले पढ्यो सिम्बल भ्यालेन्सीहरू? विद्यार्थीलाई जति भने पनि विद्यार्थी भनेको थोत्रो जात हो। विद्यार्थी यस्तो जात हो थोत्रो, उसलाई मैले घाँटी काटेर दिए पनि त्यो मेरो हुन सक्दैन। कसैको दुनियाँ भएको छैन त तिमी के हुन्छ? हाम्रो पनि त पढ्ने बेलामा हामी आफ्नो गुरुको भए यसरी सोच्ने हो, लाइफ साइकल हो, चलिहाल्छ। यो कुरा किन भनेको, हामी होमवर्क दिन्छौँ तर गर्दैन। सपना के छ? फुलचोक। कसरी पोसिबल छ? मैले दिएको होमवर्क कस कसले गर्यो कि गरेन, त्यो क्वेसन नम्बर 4 हो। म अब के गर्छु, यो मोल सिम्बल भ्यालेन्सी फर्मुला जोड दिन्छु क्वेसन। जसले क्वेसन नम्बर 4 मिलायो बुझ्ने म पुल्चोकको लागि फिट विद्यार्थी, मिलाएन त बुझ्ने पेन्डुलम हो। अब यस हान्यो मिल्यो त भयो, मिलेन भने भयो, त्यो कुरो हो। ल क्वेसन नम्बर 4 जसले मिलाउँछ त्यो आफूलाई पुल्चोकको लागि फिट विद्यार्थी बुझ्ने। लेख question number 4। Question number 4, 4.2 gram, 4.2 gram nitride ion has number of valence electron, has number of valence electron, bracket मा छ Na represents Avogadro's number. 4.2 gram, spelling मा ध्यान दिनु, NITRID. 4.2 gram nitride ion has number of valence electron, option A, Na, 3Na, 2.4 Na, 4.2 Na. गर त हेरौँ, who is silent? यसको लागि पुल्चोकले म्याक्सिमम 1 मिनट, हामी 2 मिनट टाइम दियौँ। च्याट हेरिदिउँ कस कसको राइट आन्सर हो। फास्ट लेख्छ बुझ्दैन। Saubhagya Shrestha right, Sonish Paudel wrong, Bhaskar Dahal right. अरूले ट्राई गर, ट्राई वन्स। हेर भन्छ नि मर्निङ सोल्स the day, आज तिम्रो राम्रो छ त पो भोलि नै राम्रो हुन्छ पुल्चोकमा। फास्ट फास्ट आउन थाल्यो, के पढ्ने। Ujjwal Gupta right, Abhas Adhikari right, B के हो यो, Ganesh Paudel wrong, Sujan Tiwari wrong, Prajwal Bhurtel wrong, Pratiksha Kharel wrong, Sujan Tiwari wrong. ल अब म भन्छु विद्यार्थीले कतिले आन्सर निकाल्छ सी? अब डाइरेक्टली भन्न के भन्नु, यसको करेक्ट आन्सर हो सी। क्वेसन थाहा भयो। अब हेर विजय बास्तोला, विजय बास्तोला कस्तो थर्ड क्लास विद्यार्थी छ। एकचोटि अब विजय बास्तोलाको फाइल मगाएर हेर्नुपर्छ। तिमीहरूलाई गाली गर्ने कारण के, तिमीहरू के सोचिरहला थाहा छ? यहाँ च्याटमा लेखे अनलाइन फर्म भरेको छ, थाहा छ कि छैन? अनि फाइल मगाइदिन्छु, खोजिदिन्छु यो ग्रुपमा को विजय बास्तोला, तेरो कलेजको नाम हुन्छ, कलेजको प्रिन्सिपललाई फोन गरेर 1 लाख गाली गरिदिन्छु, कस्तो संस्कारमा दिएको होला। प्यारेन्ट्सलाई गाली गर्छु, तपाईँको छोराले यसरी लेखेको छ। विजय बास्तोलाले आन्सर के लेखेको छ थाहा छ? ए बी सी डी। कस्तो घटिया विद्यार्थी होला विजय बास्तोला, नहोला, सब छलाउने होला क्या उठा छ। केपी जस्तै लुटेको होला देश। केपी ओली 8 क्लास पास होला, इन्जिनियर बन्नु परेको छैन। केपी ओलीको चेला होला यसको फ्यामिली। अझै गाली गरौँ विजय बास्तोलाको पुग्यो, फाइल मगाउँ, त्यहाँ प्यारेन्ट्सको फोन होला त फेरि बाउ गाली खान्छ डाइरेक्ट। मलाई कसैको डर छैन, नम्बरै दिएको छु नि भन्नु फोन गर्नुलाई। अब रिवाज खनाल सर you nice, अब के गर्ने भने ल राम्रो पढाउनलाई गाली गर्नुपर्छ, अन्नेसरी लेख्यो भने। ल मैले यो क्वेसन सोल्भ गर्न गइरहेको छु। च्याट बन्द, च्याट आयो कि यस्तै गाली खाने? भर्खर गाली गरेको थिएँ कसलाई, फेरि हामी गाली गर्छौँ त्यो अनि बिर्सिहाल्छौँ। च्याट बन्द भयो। ल सिरियस हौ त यो क्वेसनले ध्यान दिनु, मलाई आइरहेको छ, फेरि म क्यामेरामा आएँ। क्वेसन नम्बर 1 ले तिनवटा बुद्धि दियो, इलेक्ट्रोनमा लैजाने, प्रोटोनमा लैजाने, न्युट्रोनमा लैजानेमा टेन्सन हुनु भएन। क्वेसन नम्बर 2 ले 5वटा बुद्धि दियो, कुन बेला मोलिकुल्स, कुन बेला एटम्स, कुन बेला आयन्स, कुन बेला मोलिकुल र एटम दुईटै लेख्न पाइने, कुन बेला मोलिकुललाई एटममा कसरी लेख्ने। क्वेसन नम्बर 3 तर भेराइटी कति दियो, 16 भेराइटी बराबर एउटै स्टाइलले सल्भ हुन्छ त्यो भनेको थिएँ। त्यस्तै क्वेसन नम्बर 4 ले तिमीलाई 4वटा बुद्धि दिन्छ। हेर यो 4ले यो लास्ट हो। अब यसपछि हामी होमवर्क दिन्छौँ। यो क्वेसनले 4वटा बुद्धि दिन्छ है, कुरा बुझ्यो? ध्यान दिऊ। ल ल 4वटा के के बुद्धि दिन्छ बोर्डमा हेर त, सिरियस भएर। कुनै पनि न्युमेरिकलको दुई भाग हुन्छ भनेको थिएँ नि, सुरुदेखि भनिरहेको छु। नम्बर 1 के गिभन छ? 4.2 ग्राम नाइट्राइड आयन गिभन छ। के सोधेको छ? नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन। दुईटालाई कसले छुट्याउँछ? इङ्ग्लिसको अक्सिलियरी भर्बले। जो गिभन छ नि त्यो लिने मनमनै 1 मोल। कतिचोटि भनिस् त मैले मनमनै लिएँ 1 मोल नाइट्राइड आयन लिएँ। हेर मनमनै कति लिएँ रे? 1 मोल नाइट्राइड आयन लिएँ, सिरियस हौ, लिएँ 1 मोल नाइट्राइड आयन। डाटा नहेर युनिट हेर, कुन युनिट छ? ग्राम। 1 मोल नाइट्राइड आयन ग्राममा लिएँ। अब जबसम्म मलाई नाइट्राइड आयनको फर्मुला आउँदैन मैले उसलाई ग्राममा कसरी लानु? त्यो बुद्धि नम्बर 1। जस जसलाई यो क्वेसन आएन उसको पहिलो डिमेरिट, उसलाई मैले दिएको होमवर्क घरमा गरेन, सिम्बल भ्यालेन्सी पढेन। सिम्बल भ्यालेन्सी पढेको भए आज नाइट्राइड आयनको फर्मुलामा फप खाने थियो। नाइट्राइड आयनको फर्मुला आएन, त्यसको फर्मुला हुन्छ N3-। यो हो नाइट्राइड आयन। हेर बुद्धि नम्बर 2 हेर। अब मानौ यसको फर्मुला मलाई आयो, हेर यहाँ लेखिदिएँ N3- लेखिदिएँ। अब यसलाई मैले मासमा लानु पर्यो, त्यो भनेको डाटा नआए ग्राम छ, त्यसलाई ग्राममा लिनु पर्यो। ग्राममा लिइरहेको छु हेर, एटोमिक नम्बर 7, एटोमिक वेट 14, माइनसको मतलब गेन कति भयो 3, कति आयो 17। कतिले 17 भन्छ तर यो रङ हो। यसको रियल आन्सर के हुन्छ? 40 नै ग्राम हुन्छ। किन? किनकि एटोमिक वेटमा इलेक्ट्रोन जोडिँदैन। यो कुरा के सिकाएको भन् त? एटोमिक वेट बराबर proton plus neutron plus electron हामी गरेनौँ। 16 ग्राम मिथेन क्वेसन नम्बर 1 मा मास निकाल्नलाई इलेक्ट्रोन जोड्नु पर्दैन। त बुद्धि नम्बर 2 को 17 मा कन्फ्युजन हुन्छ, 17 14 मा। यो बुद्धि नम्बर 2 के के बुद्धि आयो? नाइट्राइड आयनको फर्मुला नआउनुको मतलब सिम्बल भ्यालेन्सी फर्मुला आएन, डिमेरिट नम्बर 1 जो पढ्न भने। 2 17 लेख्यौ त तिमीलाई आयनलाई मासमा लान आएन, बुद्धि नम्बर 2। बुद्धि नम्बर 3 यहाँ आउँछ र के लेख्नुभन्दा अगाडि हेर्दै मनमा नै 1 मोल, डाटा नहेर्ने, कुन युनिट छ ग्राम, कति आयो? 14 gram, 14 gram nitride ion has number भन्छ। यहाँ 6.02 को भाषा भएको भए नम्बर दिन्थे, नम्बरको साटो के भनेको छ? एनए। त 6.02 into 10 power 23 को साटो के लेख्ने? एनए। अब यहाँ छ कन्फ्युजन, एनए के लेख्ने? मोलिक्युल्स लेख्ने कि एटम्स लेख्ने कि आयन्स लेख्ने कि क्वेसनमा छ भ्यालेन्स लेख्ने, के लेख्ने त? अगाडि क्वेसन नम्बर 1 मा कति विद्यार्थीले भन्यो आयनवाला भन्नु न सर, आयनवाला पढ्दै कि भइहाल्थ्यो, त्यो विद्यार्थीको जवाब यहाँ आयो आयनवाला हेर। अब एनए के लेख्ने? हेर्नु यहाँ के छ? आयन, नाइट्राइड आयन छ, त एनए आयन्स लेख्न पाइन्छ। यहाँ मोलिक्युल पनि लेख्न पाइँदैन, एटम पनि लेख्न पाइँदैन, इलेक्ट्रोन पनि लेख्न पाइँदैन, भ्यालेन्स लेख्न पनि लेख्न पाइँदैन। किन? 1 mole nitride ion, 1 mole nitride ion कति ग्राम? 14। 1 मोल नाइट्राइडमा कति आयन्स? एभोगाड्रो नम्बर जति आयन्स। अब यो त आयन्स निस्क्यो, तर मलाई के चाहियो? Valence electron. यसलाई मैले 8 ले गुणा गरिदिने हो भने यो कन्भर्ट हुन्छ भ्यालेन्स इलेक्ट्रोन। त फेरि भन्छ विद्यार्थी सर यो बुझेन कसरी यता आयो? बोर्डमा हेर, नाइट्रोजनको यहाँ छ आन्सर, नाइट्रोजनको एटोमिक नम्बर 7, माइनसको मतलब के गेन? त गेन कति गेन? त 3, 10 इलेक्ट्रोन। कति आयो? 10 इलेक्ट्रोन। त 10 भएपछि के हुन्छ भन त? 2 8, त्यसैले 8 हो, 8 ले गुणा भएको। माने यहाँ मैले भ्यालेन्स वर्ड नदिएको भए, सिरियस हुनु होला है, यदि मैले भ्यालेन्स वर्ड नदिएको भए इन्टु 8 हुन्थ्यो, सरी इन्टु 10 हुन्थ्यो। यो क्वेसन यो बल्ल यसको नाम के भयो हेर त बोर्डमा? Applied line. Applied line लेख्न आयो तेरो काम फिनिस। यो एप्लाइड लाइन लेख्नलाई तिमीलाई कतिवटा बुद्धि दियो क्वेसनले? 4। के के दियो? सिम्बल, भ्यालेन्सी, फर्मुला आउँछ कि आउँदैन त्यो चेकिङ हो। नाइट्राइड आयनको फर्मुला आउँछ कि आउँदैन, नाइट्राइड आयनलाई मासमा लान आउँछ कि आउँदैन त्यो चेकिङ भयो, बुद्धि नम्बर 2। भ्यालेन्स इलेक्ट्रोनमा लान आयो कि आएन, बुद्धि नम्बर 3। भ्यालेन्स वर्ड नदिएको भए, इलेक्ट्रोन दिएको भए टोटल इलेक्ट्रोनमा लान आउँछ कि आउँदैन त्यो बुद्धि नम्बर 4। यो क्वेसनले 4वटा बुद्धि दियो र applied line finish, applied line finish, answer finish. किन? बाँकी त युनिटरी मेथड हो। 14मा यति त 4.2मा कति फिनिस लेख। अब सारो तिमीहरूलाई जे जे साह्रो हुन्छ सारो। यहाँ आउँछ 2.4 एनए आन्सर। यहाँ छ 10 2 8, 14 किन 17 किन र फर्मुला सबै कुरा छ बोर्डमा। पहिला अब सार्ने, अझै बुझेन, बुझ्नेले च्याट लेख्नु हुँदैन, ज्ञानी बन है केटाहरू। जसले बुझाएको छैन उसले च्याट लेख्छौ, च्याटमा नबुझ्नेले लेख्छौ, म पढ्न पाउँछु रिप्लाई दिन्छु। सब जे पाए त्यही लेखिरहन्छ, फर्र उडिरहन्छ। मैले भनिसकेको छु हाम्रो ल्यापटपमा 3वटासम्म देखिन्छ, चौथो लेख्यो कि पहिलाको आफै र मेटिहाल्छ, त हामी रिप्लाई दिएको हुँदैन। अब कोही भन्छ रिप्लाई दिँदैन, त उसले नभनेर नभन्नुहोस्, मलाई के फरक पर्छ? केही फरक पर्दैन। आफ्नो काम अनेस्टली गर्नुपर्छ, अनेस्टली गरेन भने मलाई पाप लाग्छ है, तिमी गरेन भने तिमीलाई पाप लाग्छ, त्यति कुरा हो। अब तिमीहरू च्याट रोक्छौ त रिप्लाई दिन्छु, नत्र के अर्थ भयो त? च्याट बन्द भयो, कसैले नलेख। आशिष तिमिल सिन्हाले लेख्यो बुझिएन सर, त म र आशिष मात्र च्याट गरौँ न। ल के बुझेन भन। अब त्यो च्याट आयो भन्छु, च्याट नलेख, अब को थियो को थियो। लास्टमा अहिले प्रतीक श्रेष्ठको आयो, कस्तो गाह्रो गरेर बुझ्यो प्रतीक श्रेष्ठ। सोच त 11 पढ्ने बेलामा 12 पढ्ने बेलामा कस्तो फुर्ती देखाएको होला साथी साथीको बिचमा, आफ्नो टिचरलाई नटेरेको होला। यो मोल आउँदैन त तेरो लेभल के छ त्यो त बुझ पहिला, आफ्नो लेभल हेर्दैन। तर पनि बुझेन भने त बुझेन, यो तेरो अधिकार हो, त्यसलाई हामी गाली गर्दैन। ल भएर त भन त प्रतीकले के बुझेन? अरूले च्याट नलेखेर प्रतीकको च्याट हराउँछ, फेरि कसरी सोध्नु होला? अरूले नलेख, प्रतीकले लेख के बुझेन भन। प्रतीक तिमी च्याटमा लेख त, यहाँ बुझेन। अब बोल्दैन प्रतीक त म के गर्ने? र सर यो क्वेसन गरिदिनु न, the number of hydrogen atom in 90 gram water. ल म गरिदिन्छु। Number of hydrogen atom in 90 gram water, के नाम छ? राजन, राजन पक, राजन श्रेष्ठ। 90 ग्राम वाटरमा कति हाइड्रोजन हो? हाइड्रोजन के सोधे अरे राजन?
सर यो क्वेसन गर्दैन। The number of hydrogen atom, hydrogen atom ल अहिले गरिदिन्छु राजन, यसपछि तेरो कुरा गरिदिन्छु। 2.8 कसरी आयो भन्छ। 2.8 कहाँ छ र? रघुवीर शाहले लेख्छ 2.8 कसरी आयो, कहाँ छ 2.8? 2.4 भने आयो क्या रघुवीर? आफ्नै मनले लेख्छ। क्वेसनमा छ 4.2, आन्सर आयो 2.4, उसले भन्छ 2.8 कहाँबाट आयो? कस्ता कस्ता विद्यार्थी। भ्यालेन्स इलेक्ट्रोनको कन्भर्जनको फेरि भन्नु न दिपेन्द्र थारू, सिरियस च्याट नलेख यार, कति भन्छु बुझ्दैन। नारायण आचार्यलाई अर्को क्वेसन दिनु हतार भइसक्यो। एलिजाले तिमीलाई भनिसक्यो भ्यालेन्स इलेक्ट्रोन कन्भर्जनको फेरि भन्नु न, एलिजाले तिमीलाई आन्सर दिइरहेछ। एलिजाको च्याट हेरिरहेछ दिपेन्द्र, लेख त। दिपेन्द्रले एलिजा मानन्धरको च्याट लेखिरहेछ त नै, जब हेर्दैन त एलिजा गधी, तँलाई च्याट लेख्नु जरुरी छ बेकुफ? तिमीले लेखेको तेरो साथीले हेर्दै हेर्दैन त के हिरो बने होला? सबै नि सब खत्तम विद्यार्थीहरू छन्, संस्कारहीन कलेजमा पढेको होला, जान्छ नाम चलेको कलेजमा 2 लाख तिर्छ 11को, बुद्धि 2 पैसाको हुँदैन, हेर्नै मिल्दैन त किन लेख्नु पर्यो च्याट? हिरो हिरोइन बन्नुपर्छ। ल सिरियस, तिमीहरूको क्वेसन हेर्छु त लाग्छ कि फेरि यिनीहरूले 10 लाख पनि पास गर्न लाग्छ। मेटौँ ल, मैले मेटेँ त है त, म मेट्दैछु। राजन श्रेष्ठको जवाब दिइहालौँ, अगाडि बढिहालौँ। नारायण पटेल अब टेन्सन भयो, सरहरूको च्याट हेर्ने कसरी हो त? तिमी कसरी हेर्छ लाटा? तँलाई त्यही साथीको साथिनीको च्याट चाहियो क्या लाटा? 3 चोटि लेखिसक्यो, त्यो त मलाई पनि थाहा छैन, त्यो त म कहाँ आउँछ नि तिमीहरूको च्याट, अनि पो रिप्लाई दिन्छु। अब सिस्टम मलाई थाहा भएको भए त थोरै मास्टर बन्थ्यो, बनिहाल्थ्यो नि कम्प्युटरको दादा। ल ल मैले चाहिँ अब मेटेँ, कसैले केही बुझेन भने के गर्नु, लेख्दैन च्याटमा, अन्नेसेसरी लेख्छ, के बुझेन लेख्दैन। ल र तिमीहरूको मित्र, तिमीहरूकै मित्र राजन श्रेष्ठले क्वेसन सोधेको छ, 90 ग्राम वाटरमा हाइड्रोजन एटम कति? हेर त, 90 ग्राम वाटरमा हाइड्रोजन एटम कति रे? कसले सोध्या हो? राजन श्रेष्ठ। मैले के सिकाएको अरे? डाटा नहेर, हेर त, डाटा नहेर, 90लाई नहेर, युनिट हेर, कुन युनिट छ? ग्राम। त 1 मोल वाटर मनमनै ग्राममा लिने कति हुन्छ? 18 ग्राम वाटर। हाइड्रोजन एटम कति सङ्ख्या भनेको छ त 1 मोलमा जहिले पनि सङ्ख्या कति हुन्छ? 6.02 into 10 to the power 23। अब यो भनेको के भयो? वाटर मोलिकुल्स हेर, H2O के भयो? मोलिकुल्स भयो। तर तिमीलाई हाइड्रोजन एटम चाहिएको छ, एउटा वाटर मोलिकुलमा कतिवटा हाइड्रोजन एटम छ? कोफिसियन्ट भनेको नम्बर अफ मोलिकुल दिन्छ। राइट साइड तल हेर 2 छ, यसलाई इन्टु 2 ले गुणा गर्यो भने वाटर क्यान्सल हुन्छ, हाइड्रोजन एटममा कन्भर्ट हुन्छ। यो लाइनको नाम के हो रे? Applied line. के भनेको? डाटा नहेर, जुन युनिटमा छ त्यसमा लिन सक्नु पर्यो, जे निकाल्नु छ त्यसमा लैजान सक्नु पर्यो। यो लाइनको नाम हुन्छ एप्लाइड लाइन। राजन श्रेष्ठ च्याटमा लेख, यो लेखेको बुझ्यो राजन? राजनको आन्सर आउँछ 6.10, त्यो रङ हो, राजनले बुझ्यो। अब कति छ? 90 छ, 90मा कति? 18 पञ्चे 90, 5ले गुणा गर। म डाइरेक्ट लेख्छु, 5ले गुणा गऱ्यो भने कति आउँछ? 6 दुनी 12, 5 60, 60को मतलब 6.02 into 10 to the power 24 answer. मैले बिना क्यालकुलेट निकालेको। ल दिलीप पौडेलले पनि निकालेको छ, बधाई छ दिलीप पौडेल। 10 NA पनि भनेको छ, त्यो पनि राइट हो उज्जवल गुप्ता। अब सबैले त्यही नलेख सिधिहाल्यो। राजन श्रेष्ठको हेर त, मजाले उसले क्वेसन लेख्यो, मैले क्वेसनमै रिप्लाई दिएँ, कस्तो ज्ञानी छ त्यो। अब बाँकी सब केही केही ज्ञानी छ, बाँकी सब गधै गधा गधै गधीहरू छन् यो सेक्सनमा। भन्छु चट नलेख, आफै लेख्छ त आफै घाटा हुन्छ, मलाई के छ? मलाई त झन् कोचिङले भनेको छ, सर च्याट नहेर्नु, बोर्डलाई पढाउन, के हो मान्छेलाई पढाउ, मान्छे भएन मान्छेलाई पढाउने।
बुझ्ने गरी लेख्छौ सब जवाब दिन्छु। ल सिरियस हौ, मेरो तर्फबाट मोल सिद्धेको घोषणा गरिदिए। अब तिमीहरू घरमा पढ्नु, पिएको बुक छ प्र्याक्टिस गर्नु, काठमाडौँमा छु भने, छैन भने बाहिर छ भने त दाइ दिदीले पढेको मेडिकल बुक होला, इन्जिनियरिङ बुक होला, जुन कोचिङको बुक होला, बुक कुनै नराम्रो हुँदैन, तर त्यो प्र्याक्टिस गर्नु। जुन बनेन नेक्स्ट क्लासमा सोध्नु। तर मैले त होमवर्क दिएँ है, पढेर आउनु, तर विद्यार्थी पढ्दैन त्यो मलाई थाहा छ, 25 वर्षको म विद्यार्थीलाई पढ्न बाध्य गराइदिनलाई मलाई सिकाउनु केही छैन। टेस्ट दिइरहेको छु। क्वेसन नम्बर 1, यो क्वेसन नम्बर 1 त्यसले मिलाउँछ जसले कोचिङको इन्ट्रान्सको बुक पढेको छ, किन त्यो बुककै क्वेसनमा हालिरहेको छु। यसमा एक ठाउँमा दिमाग चलाउनु पर्छ, को छ ट्यालेन्ट दिमाग भएको त्यसको चेकिङ भइरहेछ। तर सिकाउने काम मोल मेरो तर्फबाट सिद्धियो। त्यसैले अब यो क्वेसन नम्बर 5 नभनेर अब के भनिरहेको छु, टेस्ट। मोल सिद्धियो मेरो तर्फबाट है। अब हेडिङको नाम के भयो, टेस्ट। क्वेसन नम्बर 1 ट्राई गर। 1.8 ml water has number of electrons. Option A 4.8 into 10 to the power 19, 4.8 into 10 to the power 20, 6.02 into 10 to the power 22, 6.02 into 10 to the power 23. ल अब कस कसको राइट रङ म अब च्याट हेरेर भन्छु। प्रतीक श्रेष्ठ बी भन्यो रङ, आस्था नेउपाने बी भन्यो, आदित्य तिमल्सिना को रङ, अङ्कित रेग्मी को राइट, विजय चौधरी ए भनेको थियो रङ। अब आँखा गयो घडीमा, 8-9 मिनट बाँकी छ, यो बुझाउन राम्ररी पनि 7-8 मिनट लाग्छ। त्यसैले तिमीहरू मेरो विचारमा अब च्याट नलेख, बुझ्नु छ भने, गाली खानु छैन भने। कोही ए लेखेको छ, कोही बी, कोही सी, कोही डी। च्याट बन्द भयो, च्याट बन्द भनेपछि पनि च्याट आयो त त्यो आइरहन्छ, म गाली गरिरहन्छु नाम लिएर। च्याट ल्यापटपमा के देखियो, साहिल श्रेष्ठले बी भन्यो है। अब त्यो रङ हो, कसरी रङ हो बोर्डमा हेर। सिरियस, यो क्वेसन यस्तो डेन्जर क्वेसन हो, ध्यान दिनु। क्वेसन इजी हो, गाह्रो होइन, एक ठाउँमा बुद्धि लाउनु पर्छ। तर अप्सन यस्तो डेन्जर हो, ए निकाल्ने लाग्छ मै ठिक, बी निकाल्ने लाग्छ मै ठिक, किन तिमी जे निकाल्छु ठ्याक्कै त्यहाँ भेट्छ। कसरी त बोर्ड हेर, नलेख बोर्ड हेर, नत्र बुझ्दैन। मैले के सिकाएको थिएँ भन, कुनै पनि न्युमेरिकलको दुई भाग, के त दुई भाग भन्छ, 1.8 ml water given part, number options सोधेको पार्ट, दुईटैलाई कसले छुट्याउँछ, इङ्ग्लिसको अक्जिलियरी भर्बले। कुरा क्लियर? जुन सबस्टान्स छ त्यो लिने मन मने भन्नु, जुन सबस्टान्स छ त्यो लिने मन मने, डाटा नहेर्ने, डाटा नहेर, हेऱ्यौ 1 मोल वाटर डाटा नहेर कुन युनिट छ एमएल, 1 मोल वाटर कति एमएल यहीँ छ बोर्डमा, त्यसरी त नमेटेको, यसैमा आधारित क्वेसन। विद्यार्थीले लेख्छ 22,400 एमएल वाटर has number भन्छ, यो लाइनको काम पर्यो 6.02 into 10 to the power 23। अब घोकेको के छ, molecules or atoms or ions or electron or proton, उसले मनमनी के लिन्छ इलेक्ट्रोन्स है, अनि निकाल्छ 1.8। सिरियस हुनु, जसले यसरी रफ गरे त्यो विद्यार्थीको आन्सर यहाँ आउँछ। ए निकाल्ने को थियो त्यसले च्याट लेख त, अरू नलेख है, बोर्डमा हेर्छु नि म। ल अहिले अब च्याट नलेख। प्रज्वल भुर्तेलले पौडेलले भनेको छ, रिया लामाले ए भनेको छ, रोशन झेडी थापाले भनेको छ, कसैले च्याट नलेख्ने, अब गाली खान्छ।
लास्ट च्याट फेरि आयो अलिसा रनियार। अलिसाले बोर्ड हेर त, तिमीले यस्तै गरे हो कि होइन भन अलिसा, यस नो भन, अरूले च्याट नगर है फेरि। हो, अलिसाले यस्तै गर्यो, त्यसैले ए भन्यो। अब अलिसा कहाँ रङ हो त्यो हेर, अझै पढाएको अलिसालाई। जुन सब्सटान्स मन भन्ने, जुन युनिट छ त्यसमा लिने, यो ठिक। नम्बर भनेको छ यहाँसम्म ठिक, तर तिमी अलिसा कहाँ बिग्रियौ? क्वेसन नम्बर 1 फेरि बिर्स्यौ, अझै गराएको। यो मोलिकुलर फर्मुला हो, H2O, यति इलेक्ट्रोन लेख्न पाइँदैन, यो के भइहाल्छ? मोलिकुल। तर तिमीलाई इलेक्ट्रोनमा लैजानु छ, इन्टु 10 ले गुणा गर्यो भने यो इलेक्ट्रोन्समा जान्छ। किन 10? फेरि अक्सिजनको 10 के अरे 8, हाइड्रोजनको 1 र 1 2, त्यसैले 10 ले बल्ल यो लाइनको नाम के भयो? Applied line. यसरी रफ गर्ने हो भने त्यो विद्यार्थीको आन्सर बी आउँछ। अब बी ल्याउने को थिए? एकचोटि च्याटमा हेरौँ, छ कोही बी लेखेको छ? च्याटमा लेखा है केटाहरू, फेरि माथि माथि। दीपक थापा थियो है, इन्जल श्रेष्ठ थियो, नवराज थियो, सन्दीप थियो, सुजेन श्रेष्ठ, सबले लेखेको छ बिएसएस। तर हेर त तिमी यस लेखेका छौ नि, कति इमान्दार छौ, अनेस्टली बोल्यो। तर बी निकाल्ने पनि विद्यार्थी हो थर्ड क्लास। ए र बी अब कोही एस लेख्दैन, हेर न अहिले यसको लाइन थियो, म मिलाएँ, ए निकाल्ने बी निकाल्ने दुइटै विद्यार्थी हो थर्ड क्लास। बुझ्यो किन थर्ड क्लास हो त्यो? हेर अब सिरियस राइट त यहाँ हो। मैले के सिकाएको भन त, जुन सब डाटा नहेर कुन युनिट छ एमएल है, 22,400 आउँदैन। यो 22,400 अथवा 22.4 लिटर कुन बेला लिन पाइन्छ बोर्डमा हेर, जब एनटिपी हुन्छ। एनटिपी यहाँ छ त छैन, त्यसैले यो लेख्नै पाइँदैन यो रङ। यो क्वेसनमा स्पेसल बुद्धि के थियो, एनटिपी हेर्छ कि हेर्दैन त्यो चेक गरेको, कि आँखा बन्द गरेर लेख्छ डाइरेक्ट, त्यसैले यो रङ। हेर ध्यान देऊ, मन मने वन मोल, डाटा नहेर कुन युनिट छ एमएल, एमएलमा लिने भन्दा अगाडि हेर्ने एनटिपी क्वेसनमा छ कि छैन। क्वेसनमा एनटिपी छैन त यो लाइन लेख्न पाइँदैन। एमएल को लागि सङ्ख्या लेख्न पाइँदैन, एउटै यो हो करेक्ट। वाटरको मोलिकुलर वेट कति हो? 18 ग्राम, ग्राम वाटर। तर तिमीलाई ग्राममा त दिएको छैन नि, केमा दिएको छ? एमएलमा। त ग्रामलाई एमएलमा लग, that is कति भइहाल्छ? 18 एमएल। अब यो बुझ्नलाई फिजिक्समा F is equal to mg लिन्छु, 9.8 अथवा 10, त्यो दिएको हुँदैन नि, आफै बुझ्छौ। त्यस्तै केमिस्ट्रीमा वाटरको डेन्सिटी 1 आफै बुझ्ने चलन छ, यो दिने चलन हुँदैन। तिमीले पिएको बुक हेरेको भए यस्तो क्वेसन भेट्थ्यो है। त के छ हेर, 18 ग्राम भनेकै 18 एमएल हो। अब यो 1 मोल भनेको अब यो 1 मोल भयो वाटर ह्याज। अब यसमा कति? 6.02 into 10 to the power 23, अनि 1.8 को निकाल्छ। अब यो रफ गर्ने हो भने ठ्याक्कै सी आउँछ। सी निकाल्ने पनि कति थिए है, हेरौँ च्याट कोही छ सी अर्केको, सी भन्ने कोही थियो? लेख त इमान्दार भएर। ल हिमाल आचार्य कति इमान्दार रहेछ, प्रबल आचार्य पनि यस भन्यो, निशन सुवेदी है, कतिले भन्यो हो सर, हो सर। ल हेर अब ध्यान दिनु, यो यसरी रफ गर्ने मान्छेले सी निकाल्छ, तर यो पनि रङ हो। किन? यो वाटर त मोलिकुलर फर्मुला यो त यो के भइहाल्छ? मोलिकुल्स इन्टु 10 ले गुणा गर्यो भने केमा जान्छ? इलेक्ट्रोन्समा। रियल एप्लाइड लाइन अब भयो, रियल एप्लाइड लाइन अब आयो। किन? एमएलमा छ, एमएलमा हो, इलेक्ट्रोन्समा छ, इलेक्ट्रोन्समा आयो। अब 1.8 को कति हेर्छु, 10 गुणा सानो 10 जान्छ, आन्सर कति हुन्छ? 6.10 to the power 23 electrons हुन्छ आन्सर। त्यसैले करेक्ट आन्सर हुन्छ। अब हेर अहिले सार्नलाई विद्यार्थीले दुईटै सार्ने, माथिको पनि सार्ने। किन? जब तिमी घरमा कपी हेर्छौ नि, जब यो माथिको हेर्छौ नि त म याद आउँछु तिमीलाई, हाँसो लाग्छ, कस्तो सरले यहाँ गाली गरेको थियो एनटिपी नहेरेर, अनि नेक्स्ट टाइम बिग्रिँदैन मान्छे। त्यसैले यो पनि सार, यो पनि सार। त्यसपछि केही क्वेसन छ भने लेख, जसले बुझेको छ त्यसले नलेख, बुझे बुझे, जसले बुझेन त्यसले लेख, के बुझेन त्यो लेख, म रिप्लाई दिन्छु। होइन भने सेम स्टाइलको क्वेसन दिन्छु यस्तै। अब नेक्स्ट क्वेसनमा यही बुद्धि हुन्छ त झुकिनु भएन है। पास पाइँदैन।
कसरी 18 ml भयो? नारायण पौडेल, नारायणजी यता आएर है, नारायण यता। Density is equal to mass per unit volume. M बराबर कति हुन्छ भन्छ रे नारायण? भी इन्टु डी। भी कति छ हेर त, 18 ml, 18 ml। Density कति हुन्छ? 1 ग्राम पर एमएल। एमएल एमएल गयो, 18 ग्राम आयो। 18 ग्राम भनेकै 18 ml हो। यसरी बुझ्नु, कुरा बुझ्यो नारायण पौडेल? वाटर नभएको भए प्रतीक तपाईँ यसरी लेख्नु पर्दैन, वाटरमा मात्रै हुन्छ यो। वाटर नभएको भए तिमीलाई डेन्सिटी दिन्थ्यो। प्रतीकले बुझ्यो? वाटर नभएको भए तपाईँ डेन्सिटी दिनुपर्छ। तिमीलाई एक्कासी सोध्छ, ल सर खुबै ट्रिक निकाल्नुहुन्छ भन्नु त सिमेन्टको कति हुन्छ, म नै भन्न सक्दैन। कुरा जेन्युन गर्नुपर्छ, अनेस्ट भएर गर्नुपर्छ। एनटिपीमा भएको नभएको कसरी थाहा हुन्छ? ऊ आयुष रेग्मीले भन्छ, एनटिपीमा भएको नभएको कसरी थाहा हुन्छ? क्वेसन नम्बर 2 हेर्दा लाटा, मैले आधै गरेर आएको। Question number 2, 112 ml of ammonia gas at NTP। त्यो क्वेसनमा दिएको हुन्छ, एनटिपीमा लिने कि नलिने यसरी थाहा हुन्छ। कुरा बुझ्यो? क्वेसनमा मेन्सन हुन्छ। प्रतीक श्रेष्ठ, अरू कोही सेम क्वेसन दियो भने गर्न सक्छ कि सक्दैन? सरले इसारा गर्नुभयो, मैले क्लास छोड्दैछु। नेक्स्ट क्लासमा मलाई के भन्नु? मोलको टेस्टको क्वेसन नम्बर 2 के भन्नु? नेक्स्ट क्लासमा के पढाउने? मोल सिद्धियो, टेस्ट चल्दैछ, क्वेसन नम्बर 2 बाट दिने है। होइन भने नयाँ टपिक्स लेख, problem based on simple equation र लिमिटिङ रिएक्टेन्ट पढेर आउने। के के पढेर आउने रे भन? क्लास छोड्दैछौँ, तिमीहरू कति छोडिसक्यो होला। के भने ध्यान दिनु, के भने तिमीले मोलमा गर्नु नभएको खण्डमा नेक्स्ट क्लासमा चाहिँ सोध्नु है। र तिमी चाहिँ के गर्नु भने नेक्स्ट क्लासमा मलाई के भन्नु, टेस्टको क्वेसन 2 बाट सुरु गर्ने। र होमवर्क के दिएँ? Problem based on simple equation र लिमिटिङ रियाक्टेन्ट पढेर आउनु होला है। नेक्स्ट क्लास लिमिटिङ रियाक्टेन्ट विद्यार्थी एक एक पेजमा गरेको हुन्छ कलेजमा, दुई लाइनमा कसरी सोल्भ गर्ने त्यसको लागि एकचोटि पढेर आउने सर्टकटको लागि। यति होमवर्क दिँदै आजलाई यतिकै होस्। Thanks, bye, have a good day.